सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले अमेरिकाको पूर्वीय समयमा 9:59 जाँदा जाँदै 10 बजिसकेको छ अनि तपाईँहरू बीचमा म अर्जुन दाहाल, नुन चिनी पानी अमेरिकाको अभियन्ता, हाँसो चासो र पासो विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। जेम्स ट्राभल्सको प्रायोजन र सम्राट क्रिएसनको विशेष सहयोगमा नुन चिनी पानी ल्याएको कार्यक्रम हाँसो चासो र पासोमा यहाँहरूलाई अङ्गालोभरिको माया अनि दसौँला जोडेर समावेशी नमस्कार टक्र्याउन चाहन्छु। शनिबारको यो रमाइलो बसाइमा दुईजना अमेरिकामा बसेर पनि पत्रकारिताको बारेमा बोल्ने, लेख्ने र सङ्गठन गर्ने विशेष पात्रका साथमा उपस्थित भइसकेको छु। पत्रकारिता के हो अनि को हुन् पत्रकार? पत्रकारिता के हो अनि को हुन् पत्रकार? जनता चाहन्छ सत्य तथ्य बाहिर आओस्, के हो खास समाचार? अहिले भित्री समाचार भन्दा पनि हेडलाइन बिक्ने जमाना छ। कुन दिन गोकुलले कुटेर घाइते बनाउँछन्, जोगिनुहोस् पत्रकार, शुभकामना छ। हुन त अहिले नेपाल सबै पत्रकारले भरिए जस्तो लाग्छ, सरकार विरुद्धमा प्रयोग गरिए जस्तो लाग्छ, सरकारको विरुद्धमा प्रयोग गरिए जस्तो लाग्छ। जोगी बाबाको लगौटीको समाचारदेखि परी बहिनीको भर्जिनिटीसम्म, बालुवा टारका टमाटर व्यापारीदेखि खोला खाल्साका बालुवा गिटीसम्म पत्रकार पुगेका छन्। अमेरिकासम्म आइपुगेका नेपाली पत्रकारहरू कपी पेस्ट गर्न लागि परेका छन्। अमेरिकासम्म आइपुगेका नेपाली पत्रकार कपी पेस्ट गर्न लागि परेका छन्। पैसाको कारोबार गनाउँदैछ, माइनोटमै गर्दैनौ भनेर पनि गरेका छन्। केही हामी जान्ने पत्रकार भन्दै सन्किएका छन्, केही हामी जान्ने पत्रकार भन्दै सन्केका छन्, केही रक्सी पिउँदै गाली गर्दै थन्केका छन्, केही एनआरएन नेताका पिए झैँ गर्छन्, नेताहरू पनि 1-2 हजार डलर दिए झैँ गर्छन्। नेजालाई भेजाहरूको संस्था देख्नेहरू पनि छन्, इन्जालाई पनि इजा भनेर लेख्नेहरू पनि छन्। यी र यस्तै विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ भनिन्छ उहाँलाई राम्रैसँग आउँछ खेल्न पदको खेल, भनिन्छ उहाँलाई राम्रैसँग आउँछ खेल्न पदको खेल, तर पनि गर्दैनन् कसैमाथि जाल जेल, इन्जाका अध्यक्ष गुणराज मैटेल। अनि त्यसै गरी उहाँ छुवाछुतको डटेर विरोध गर्नुहुन्छ। विष्णु म्यामले कहिले भन्नुहुन्छ बाबा, कहिले भन्नुहुन्छ पापा। उहाँ छुवाछुतको डटेर विरोध गर्नुहुन्छ। विष्णु म्यामले कहिले भन्नुहुन्छ बाबा, कहिले भन्नुहुन्छ पापा। नेपालिजमका प्रधान सम्पादक प्रदीप परियार थापा। यहाँहरू दुवैजना मेरा आजका अतिथिहरूलाई म स्वागत गर्न चाहन्छु।
नमस्ते सर, यहाँलाई पनि स्वागत।
हस्, नमस्ते अर्जुनजी लगायत सम्पूर्ण दर्शकवृन्दहरूमा।
कार्यक्रमको हामी उद्घाटन सदा झैँ भन्दा पनि यो दोस्रो एपिसोड हो। आज हामी हाँसेर अगाडि बढाउन चाहन्छौँ। कार्यक्रम नामै हाँसो चासो पासो भएको हुनाले र म मेरा दुवै अतिथिहरूलाई एकचोटि घनो घर बडो उत्तेजनाका साथ हाँसिदिनको लागि र कार्यक्रम उद्घाटन गरिदिनको लागि अनुरोध गर्दछु।
तपाईँ जस्तो मान्छेले कार्यक्रम गरेको सुनेर मलाई यति हाँसो लागिरहेको।
नामै नुन चिनी पानी हो, नहाँसी हुँदै भएन।
धन्यवाद। अब म कार्यक्रमलाई सकेसम्म छोटो, मिठो, सठिक र दर्शक श्रोताहरूले झर्को नमान्ने बनाउन चाहिरहेको छु। त्यसैले म प्रदीप सरको बारेमा अध्ययन त गर्छु तर पुरा गर्न सक्दिनँ। गुणराज सरको बारेमा सुनेको छु तर पुरा सुनेको छैन। त्यसैले म प्रदीप परियार सरलाई आफ्नो बारेमा बढीमा 1.5 मिनटदेखि 2 मिनटभित्रमा आफ्नो बारेमा अलिकति बताइदिन अनुरोध गर्दछु।
म चाहिँ अलि आफ्नो बारेमा भन्दाखेरि आफ्नो नितान्त निजी जीवनकै बारेमा भन्न चाहन्छु। मैले जिन्दगीभरि निष्पक्षतामा विश्वास गरेँ,
हजुर
त्यही भएर म यो पत्रकार भइरहेको छु। पेसाले म पत्रकार, IT professional जे भए पनि मैले आफूलाई यो विश्वको सिटिजन होइन, नेपालको छोरो, अमेरिकाको बासिन्दा होइन, यो विश्वको मानव, एउटा असल मानव बनाउने प्रयास हरदम गरिरहेको छु।
हजुर,
त्योभन्दा अरू कुरा त अब यो कुरा गर्दै जाँदाखेरि अब मेरो बारेमा र मैले गरेका कामहरूको विषयमा मेरा धारणाहरू आउने नै छन्। यति नै भन्न चाहन्छु।
गुणराज सर आफ्नो बारेमा दुई शब्द प्लिज।
हस्, धन्यवाद। अब मैले चाहिँ 2044 सालतिरदेखि पत्रकारिता सुरु गरेदेखि नै नेपालमा जति पनि मेरो आय आर्जन जे भयो पत्रकारिताबाटै भयो, त्यसैको माध्यमबाटै भयो। र अमेरिका 2002 सालदेखि यता लागिसकेपछि एउटा स्वतन्त्र पत्रकारकै रूपमा आफ्नो विचारहरू चाहिँ अभिव्यक्त गर्ने, साथीहरूलाई सहयोग सपोर्ट गर्ने, जस्तो चलेका अनलाइनहरूलाई मजबुत बनाऊ र त्यसको क्वालिटीमा ध्यान दिउँ भन्ने पक्षमा मेरो जहिले पनि जोड भयो। आफ्नो आफ्नो सानो सानो पसल थाप्ने, क्वालिटी केही छैन, अनि हामीलाई आरोप चाहिँ कपी पेस्ट गर्नेहरूको आरोप लागिसकेको छ होइन।
हजुर,
यही कुराबाट बच्नको लागि चाहिँ बरु संरचनात्मक रूपले राम्रो काम गरौँ, पत्रकारहरू एकजुट हौँ र जो चलेका मिडिया छन् ती मिडियालाई अझ सशक्त बनाऊ भन्ने मान्यता हो। म एउटा स्वतन्त्र पत्रकारको रूपमै रहिरहेको छु। साहित्य, पत्रकारिता लगायत मेरो क्षेत्र यही नै हो र समुदाय नै हो मेरो क्षेत्र जहिले पनि रहने। र प्रोफेसनको रूपमा अमेरिकामा चाहिँ यही IT स्पेसलिस्टको रूपमै म पनि काम गरिरहेको छु।
धन्यवाद गुणा सर। अब यी विविध विषयमा हामी बिचमा कुरा गर्दै जानेछौँ। अब मैले खास गरी आज पत्रकारिताको बारेमा बोल्न यहाँ लगाउँछु र त्यति मात्रै होइन, पत्रकारसँग जोडिएका अमेरिकाका डायस्पोराका विषयमा पनि अलिकति यहाँहरूलाई बोल्न लगाउँछु। धक खोलेर बोलिदिनु होला, परेको तपाईँहरू बेर्नुहोस्, बाँकी कुरा यिनीहरूले जान्दछ। यो बिचमा मलाई ठ्याक्कै यहाँ म यो अलिकति हास्य व्यङ्ग्यात्मक शैलीले कार्यक्रम प्रसारण गर्ने भएको हुनाले विमल सरले एउटा, विमल नेपाल सर फोटोग्राफरले एउटा उखान टाँस्नु भएछ, त्यो म यहाँ खालि उखान पढ्न चाहन्छु। यो प्रसङ्गभन्दा बाहिर गयो भने मेरा दर्शकहरूसँग म क्षमा चाहन्छु, तर उखान मलाई रमाइलो लाग्यो। खालि मैले हाम्रा दर्शकहरू पनि यहाँ हामी सँगै छौँ है भनेर जोड्नका लागि उहाँको उखान पढ्न मन लाग्यो। आची पुस्न जान्दैन एमसिसी बारे ट्याउ ट्याउ, मुखमा मार छैन प्रधान शत्रु अमेरिका लेख्नु भएको रहेछ। उहाँको यो उखानलाई पनि मैले यहाँसँगै जोडेँ, खालि मैले दर्शकहरूलाई जोड्नको लागि। म अब फेरि यहाँहरूसँग फर्किन्छु। प्रदीप सर, पत्रकार हुँदाखेरि यहाँ केही पत्रकार संस्थाहरूको चाहिँ के अरे संस्थापक अध्यक्ष पनि बन्नुभयो, पछि नेजामा पनि केही गतिविधि गर्नुभयो र नेजालाई चाहिँ मजाले झापड हानेर ठुलै जत्थासँग निस्किनु भन्ने मैले बजारमा सुनेको छु। यसको आधिकारिकता के हो बताइदिनुहोस् न।
ओके, तपाईँ यो अलि नेगेटिभ कुरामै सुरुमै जानुभयो।
हजुर
यो खास नेजा पत्रकारको सङ्घ छ, त्यो नेजालाई हामी केही साथीहरूले सामूहिक रूपमा नजा भन्ने अवस्था आयो।
हजुर हजुर
त्यसको ब्याकग्राउन्ड छ। म छोटकरीमा के भन्छु भन्दाखेरि नेजा जुन उद्देश्य लिएर गठन भएको थियो, अहिले गुणराजजी यहीँ हुनुहुन्छ, उहाँ संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
त्यो उद्देश्य अनुरूप त्यो अगाडि अधिवेशन गर्ने, अगाडि बढ्ने काम भएन।
हो
त्यसमा राजनीति घुस्यो। राजनीति घुसेपछि अमेरिकामै पत्रकार बनेका, सिटिजन जर्नलिजम गरेकाहरू, डिजिटल जर्नलिजम सुरु गरेकाहरू, नयाँ पत्रकारहरू, यहाँको न्यू मिडियाका पत्रकार साथीहरूलाई समेट्ने काम हुँदै भएन। नेपालबाट आएका भूतपूर्व नेपालमा 10-20 वर्ष अगाडि गर्दै आएका मान्छेहरूको बाहुल्य रह्यो र उनीहरूले न्युज पोर्टल नचलाए पनि, एउटा समाचार नलेखे पनि उनीहरू नै ठुला पदमा रहने अवस्था आयो।
हजुर हजुर
त्यो परिपाटीमा न्यू मिडियाका नयाँ साथीहरू जुन यहाँ पत्रकार भनेर समाजले स्वीकारेका, समाजको कार्यक्रममा देखिएका साथीहरूलाई चाहिँ सदस्यता दिने, उनीहरूलाई नेतृत्व ल्याउने, उनीहरूको हक अधिकारलाई सुरक्षित गर्ने, पेसाबद्ध गराउने, स्किल ट्रेनिङहरू गराउने कुनै काम पनि भएन। त्यो हिसाबले गर्दाखेरि नेजाको औचित्य चाहिँ कम हुँदै गएको, औचित्य नरहेको देखिएर नै हामीले नेपाली मिडिया अलायन्स भनेर खोल्यौँ। त्यसमा चाहिँ पब्लिसर पनि हुने, रिपोर्टर पनि, भिडियोग्राफर, सबै प्रकारका पत्रकारहरू रहने भनेर हामीले त्यो खोलेका थियौँ। तर त्यस बिचमा चाहिँ यो नेजामा आउजाउ गर्ने काम भयो। म दुईचोटि अध्यक्षमा उठेको थिएँ, दुईचोटि नै मलाई हराइयो।
हजुर
किनभने हराइएको कारण छ, किनभने म त्यो नेजाको मेम्बरसिप भेरिफिकेसन कमिटीमा नै थिएँ। कसरी हराइयो भन्दाखेरि अब अधिवेशनमा जो जान्थ्यो नि आफ्नो श्रीमती लिएर, साथीभाइ लिएर, त्यो सबैलाई पत्रकार बनाएपछि त अब म पत्रकार भनेर म एक्लै गएको मान्छे अथवा चारजना साथी पत्रकार हामी न्युयोर्कबाट जान्छौँ अथवा टेक्सासबाट कहीँबाट आउँछन्, उनीहरूले त जित्ने सम्भावनै रहेन कि।
हजुर।
त्यो भात खान आएको साथी परिवारका मान्छेहरू पत्रकार भएर भोट हालेर पनि हराए।
अनि हराइएकै कारणले छोडिदिनु परिहाल्छ त प्रदीप सर, त्यहाँ सुधार्नको लागि प्रयास गर्नु पर्दैन?
होइन, त्यो अगाडिका बितेका कार्य समिति र त्यसपछिको कार्य समितिले पनि कुनै किसिमको पत्रकारको, अमेरिकामा रहेका पत्रकारको निडको लागि कुनै पनि काम गरेर आउटरिच गरेको नै हामीलाई त्यस्तो अहिलेसम्म रेकर्डै भएन।
तर ठिकै छ,
नेपालमा नेपालका पत्रकारलाई सहयोग गर्ने कुरा छुट्टै छ, तर यहाँको संस्था बचाउनु, यहाँको मेम्बरहरू चाहिँ एक्टिभ हुनु पर्यो नि।
हो हो
त्यो मेम्बरहरूको हक अधिकारको निम्ति अमेरिका भएका रिसोर्सेसहरूलाई लिएर यहीँकै नेपाली पत्रकारलाई चाहिँ ट्रेन गर्ने, स्किलफुल बनाउने त्यो काम चाहिँ भएन। त्यो हिसाबले गर्दा हामी चाहिँ अब त्यहाँ बस्नु जरुरी छैन।
हो,
जब आफ्नो न्युज पोर्टल, आफ्नो मिडिया आफैले चलाउनु छ, आफैले सङ्घर्ष गर्नु छ, आफैले बाँच्नु छ भनेपछि कसैले सहयोग गर्न गर्दैन भनेपछि मान्छेले त्यो मेम्बरसिपको फी तिर्न पनि किन तिर्ने भन्ने कुरा आयो।
ठिक छ। म प्रदीप सर फेरि आउँछु यो विषयमा, थप विषयमा आउँछु। गुणराज सर पनि त्यहाँ संस्थापक कोषाध्यक्ष हुनुहुन्छ भनेर यहाँ प्रदीप सरले भर्खर भनिहाल्नुभयो। अनि त्यहाँबाट अब लाइनमा, अध्यक्षको लाइनमा हुनुहुन्थ्यो, आखिरी प्रदीप सरले मलाई एक झापड हानिहाल्नुभयो नेगेटिभबाट सुरु गरिस् भनेर। म फेरि त्यही नेगेटिभलाई एकचोटि म स्क्वायर गर्छु। यहाँ पनि अध्यक्ष हुन चाहिँ त्यहाँ खासै वातावरण मिलेपछि त्यहाँबाट स्वाटै खुट्टो झिकेर यतापट्टि पाइला अगाडि बढाएको अनि इन्जामा आइपुगेको भनेर निकै ठुलो स्वरमा आरोप लगाउँछन्। यसलाई एकचोटि खण्डन गरिदिनुहोस् सकारात्मक शैलीले, अनि त्यसबारे हामी अगाडि बढौँ।
त्यो चाहिँ बाहिरबाट हेर्दा त्यस्तो देखिएको हो प्रदीपजी। साथीहरूलाई म त पहिला नम्बरमा चाहिँ प्रदीपजी, अर्जुनजीलाई धेरै धन्यवाद दिन चाहन्छु, यो विषय उठाउनु भयो र जति पनि सुनिरहनु भएका साथीहरू हुनुहुन्छ, अहिले इन्जामा जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई स्मरण गर्न चाहन्छु। एकचोटि म अत्यन्त भावुकतापूर्वक सबै साथीहरूलाई म सम्झिन चाहन्छु एउटा पत्रकारको नाताले। र त्यो झट्ट देखिँदाखेरि त अध्यक्ष हुन लागेको थिइस् किन छोडिस् भन्ने कुरा आउँछ होइन, त्यो बाहिर आएको हो। तर विषयवस्तु त्यस्तो होइन। विषयवस्तु के हो त भन्दाखेरि हामी पत्रकारहरूले सङ्गठित भएर के गर्ने के नगर्ने भन्ने विषय हो। जस्तो प्रदीपजीले भन्नुभयो नि, आजसम्म मिडियालाई आउटरिच गरिएको छैन, मिडिया कति स्ट्रगल गरेर चलिरहेछन्, कसैले पनि आउटरिच गर्न सकेको छैन भन्दा हाम्रा गोलहरू कतापट्टि गए त, हाम्रा उद्देश्य कता गए? हामी अमेरिका जस्तो ठाउँमा डायस्पोरामा बसेर नेपाललाई समेत कन्ट्रिब्युट गर्नुपर्ने अवस्था हो। डायस्पोराको आफ्नो युनिटी, आफ्नो काम र आफ्नो मिडियाहरूलाई चुस्त दुरुस्त पार्नुपर्ने त हाम्रो कर्तव्य हो नि हो। त्यसको साथसाथै नेपाली भाषा, संस्कृति लगायत नेपालको मिडिया कम्युनिटी अत्यन्त दयनीय अवस्थामा छ, त्यहाँ डेमोक्रेसी थ्रेटमा रहन्छ, हरेक कुराहरू हुन्छ, स्वतन्त्रताका लडाइँहरू भए होइन भन्दाखेरि हामीले त त्यहाँसम्मको दायित्व वहन गर्नुपर्ने गहन जिम्मेदारी छ नि त। त्यो अवस्थामा चाहिँ अब नेजामा चाहिँ अलिकति त्यो काम हुन नसकेको हो। त्यो मैले त ल छोडेर गएँ भन्नुहोस् होइन, त्यहाँ समस्या छ भन्ने कुरा त त्यहाँ अध्यक्षज्यूले बिचैमा 2-4 महिनामै छोडेर हिँड्नुले पनि देखिएन र मैले त अधिवेशनमा गएर त्यहाँ मलाई नदिएपछि हिँडेको त होइन नि त। केही समय अगाडि नै मैले राजीनामा दिएर म नेजाले जसरी एउटा क्लबको रूपमा जाने भन्नुभयो साथीहरूले होइन, जसरी गइरहेछ यो संस्था त्यही ढङ्गले जाओस्, साथीहरूले पक्कै पनि कुराहरू बुझ्नु नै हुनेछ, बिस्तारै गर्दै जानुहुनेछ भन्ने हिसाबले यो भिजनलाई नेजाबाट यो क्लब हो भनिसकेपछि त्यहाँभित्रबाट यो मैले जति भिजन अहिले लिएको छु अथवा हामीले इन्जाको साथीहरूले लिएको छौँ त्यो भिजन त त्यहाँबाट कम्प्लिट हुने भएन नि त।
ठिक छ, त्यो उहाँहरूलाई शुभकामना दिँदै म यहाँलाई अलिकति रोक्न चाहन्छु। उहाँहरूलाई शुभकामना दिँदै यहाँ अब इन्जामा आइपुग्नु भयो, इन्जाको अब इन्जाले गर्दै गरेको काम र गरिसकेका कामहरू छोटकरीमा अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
र नेजाको अत्यन्त राम्रो होस्, साथीहरूमा पुनर्विचार होस्, साथीहरूले राम्रो गर्नुहोस्, त्यो शुभकामना दिन चाहन्छु म होइन। यहाँले पनि भनिसक्नुभयो। अब इन्जा किन आएर के हो त भन्ने विषयमा थोरै म भन्न चाहन्छु। धेरै साथीभाइहरूलाई जिज्ञासा छ, एनआरएनका कैयौँ साथीहरूले पनि मलाई सोध्नुहुन्छ इन्जा के हो, हामीले कसरी तपाईँहरूलाई भ्यालिडिटी दिने नदिने, कहाँ हो के हो भन्नुभएको छ होइन। यो अमेरिकाको फेडरल सिस्टममा जब हामीले एउटा ग्लोबल डायस्पोरालाई समेट्ने भनेर भिजनमा गयौँ, त्यो पछाडि हामीले चाहिँ यो नन प्रफिट दर्ता भइवरी यो भएको छ र यसको अहिले पुनर्गठन पनि हालसालै भएको छ।
हजुर
यो मेरै अध्यक्षतामा यो कमिटी साथीहरूले बनाउनु भएको छ होइन, त्यसरी काम भएको छ।
हजुर,
र यसको के हो त भन्दा यो प्रोजेक्ट बेस अर्गनाइजेसन हो, यो मेम्बर बेस अर्गनाइजेसन होइन।
मतलब तपाईँहरूको मेम्बर हुँदैन।
मेम्बर हुँदैन। जस्तो नेजाका जति साथीहरू हुनुहुन्छ अथवा वर्ल्ड वाइडमा जति जर्नलिस्टहरू हुनुहुन्छ उहाँहरूले हाम्रो वेबसाइट पोर्टलमा गएर चाहिँ सामान्य डिस्ट्रिब्युसन लिस्ट हाम्रो जुन छ, हामीले हरेक महिना चाहिँ बुलेटिन पठाउँछौँ होइन, त्यो बुलेटिनमा साइन अप गर्नुभयो भने उहाँहरू हाम्रो नेटवर्कमा आउनुहुन्छ। नेटवर्कमा नआएकाहरूलाई पनि फेरि हामीले चाहिँ हाम्रो इन भिजनमा चाहिँ हामी राखिरहन्छौँ। त्यसो हुँदाखेरि हाम्रो लक्ष्य के हो त भन्दाखेरि जस्तो अहिले प्रदीपजीले भन्नुभयो नि, अनलाइन मिडियाहरू स्ट्रगलमा छन्।
राइट राइट,
भोलि हामीले चाहिँ एउटा प्रोजेक्ट क्रिएट गरेर यहाँको रिसोर्सहरूलाई मोबिलाइज गरेर चाहिँ अमेरिकामा अथवा डायस्पोरामा सञ्चालित सम्पूर्ण अनलाइनहरूको चाहिँ एटलिस्ट रिन्युअल प्रोसेसमा जुन 400-500 खर्च हुन्छ वार्षिक, त्यो कुरालाई चाहिँ कुनै माध्यमले हामीलाई स्पोन्सर गरिदियो भने त्यो कन्ट्रिब्युट भयो नि त। हाम्रो मेम्बर भए पनि नभए पनि सबै डायस्पोराको मिडियाहरूलाई हामीले कन्ट्रिब्युट गर्छौँ, सबैलाई हामी अफर गर्छौँ कि इक्वल्ली तपाईँहरू पार्टिसिपेट गर्नुहोस् यो प्रोजेक्टमा भनेर।
हो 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 हो
त्यसो हुँदा यो प्रोजेक्ट बेस हो, यसले विभिन्न डायस्पोराको मिडियाहरूलाई नेटवर्कमा जोड्छ, यसले व्यक्तिगत महत्त्वाकांक्षामा जोड्दैन, राजनीतिमा जोड्दैन र यसले चाहिँ फेक मेम्बर बनाएर मान्छेहरूलाई बिना कामको शिकार बनाउने धेरै यस्तो जुन सोसाइटीमा विकृतिहरू आइरहेछ नि, फेक आइडीका कुराहरू आइरहेछन् होइन, फेक कामहरू भइरहेछ, त्यो कामलाई बढावा दिँदैन। यसको मेकानिजमले नै के गराउँछ त भनिसकेपछि प्रोजेक्ट कोहीसँग छ भने उहाँहरू हामीसँग आएर काम गर्न सक्नुहुन्छ, अथवा कसैको भिजन छ भने त्यसलाई हामी इम्प्लिमेन्ट गरिदिन्छौँ, हामी इम्प्लिमेन्ट गर्नमा कोसिस गरिरहेछौँ।
हो हो। म गुणा सरलाई फेरि एकछिनपछि जोड्छु, कार्यक्रम मोनोटोनस नहोस् भन्नको लागि म प्रदीप सरतिर जान्छु। अहिले गुणा सरले भनेको कुरा यहाँले सुन्नुभयो, इन्जासँग चाहिँ यहाँ कतिको आशावादी हुनुहुन्छ? नेजाले त खासै पारा ल्याएन भन्ने खालको यहाँको बुझाइरह्यो, अब इन्जासँग चाहिँ यहाँ कतिको आशावादी हुनुहुन्छ?
पहिला म तपाईँलाई नै प्रश्न गर्न चाहन्छु कि आज जुन इन्जाको बारेमा, नेजाको बारेमा अथवा विभिन्न विषयमा जुन चर्चा हुँदैछ, यो नेजाका साथीहरूलाई तपाईँले ल्याउनु भएकोमा अझै राम्रो हुन्थ्यो। किनभने हामीसँग
मेरो पनि यही भनाइ हो अर्जुनजी, तपाईँलाई नेजाको कोही साथीहरू आउनु पर्छ यहाँ।
मसँग अनि मलाई पनि धेरै साथीहरूले सोध्नको निम्ति प्रश्नहरू मलाई दिएका छन्।
मैले त के ठाने भनौँ, मैले के ठाने भने अब इन्जाको तर्फबाट गुणा सर आइहाल्नुभयो, प्रदीप सरले नेजाको डिफेन्स गरिदिनु होला र के बोलिदिनु होला भनेर मैले त्यता आशा गरेको थिएँ। यहाँ कुराले युटर्न लियो। यद्यपि मैले नेजाको अहिलेको के अरे उपाध्यक्ष, कार्यवाहक अध्यक्षसँग मैले सम्पर्क गरेको हुँ र के मैले समयमा आएको हुँ। उहाँले प्राविधिक कारणले अहिले उपस्थित हुन सक्ने कुरा जनाउनुभयो। उहाँले बहुत ससम्मानका साथ मलाई आफू उपस्थित हुन सक्ने कुरा जनाइसकेपछि मैले पनि ससम्मानका साथ उहाँलाई चाहिँ उहाँको अनुपस्थिति, उपस्थित हुन नसक्ने विषयलाई मैले सम्मानका साथ लिएको छु। यद्यपि हामी उहाँको त्यो प्राविधिक कुरा हुनसक्छ, तर त्यति हुँदाहुँदै पनि हामी अभियन्ताहरूले अथवा अलि चासो राख्ने मान्छेले त्यहाँभित्र के भएको, के भइराखेको छ त, त्यहाँबाट मान्छेहरू के निस्किन्छन् त, भइराखेका मान्छेले के गर्दैछन् त भन्ने डिस्कसन चाहिँ महत्त्वपूर्ण रह्यो। त्यस कारणले उहाँ उपस्थित भए नभए पनि त्यो एउटा सामाजिक संस्था हो, 501c3 संस्था हो। त्यो भएको हुनाले र उसले खास गरी अमेरिकामा रहेका डायस्पोरामा कति योगदान दियो त, के गर्दैछ भनेर हामीलाई डिस्कसन गर्ने चाहिँ अधिकार छ, आधार छ, जिम्मेवारी हाम्रो पनि हो भनेर मैले यो विषयलाई प्राथमिकताका साथ उठाएको छु। र म भाग्यमानी के अर्थमा छु भने गुणा सर र प्रदीप सर जस्ता यो विषयलाई खोतल्न सक्ने, पर्ग्याउन सक्ने मान्छेहरूलाई मैले लिएर आएको छु। म फेरि त्यही विषयमा फर्किन्छु। प्रदीप सरलाई नेजाबाट जुन मैले यहाँलाई उत्तर, यहाँको प्रश्नको उत्तर मलाई दिए जस्तो लाग्छ, इन्जालाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, इन्जाबाट कति आशावादी हुनुहुन्छ?
म जहिले पनि एकदमै आशावादी हुने मान्छे हो। सबै कुरालाई मैले सकारात्मक रूपमा, पोजिटिभ रूपमा जहिले पनि म ठुलो आशा लिएर साथीहरूको कुरालाई मैले सपोर्ट गर्छु। त्यसरी नै म दुईचोटि नेजामा गएको थिएँ, म दुईचोटि अध्यक्षमा उठेको थिएँ, अनि एकचोटि म नेजाको मेम्बरहरूको भेरिफिकेसन को पत्रकार हो को होइन भनेर पत्ता लगाउने कमिटीमा पनि म थिएँ।
हजुर,
त्यसमा पनि नोट अफ डिसेन्ट लेख्नुपर्ने अवस्था भयो, किनभने रातारात अनलाइनमा आफ्नो मान्छेहरूको नाम राख्दैमा त्यो सम्पादक हुने होइन, तर त्यो साथीहरूले क्लेम गरेका थिए। त्यसले गर्दा जहिले पनि म पोजिटिभ एटिट्युड, पोजिटिभ थट लिएर म एप्रोच गर्छु। र
हो,
नेजालाई यो जाँड पार्टी गर्ने थलो भनेर 5 वर्ष अगाडि साथीहरूले भनेको थिए, योचोटि फेरि क्लब हो भनेर भन्दैछन् होइन।
हजुर हजुर
दुःख लाग्यो। अब नेजाको छुट्टै बाटो भइहाल्यो। अब म फेरि इन्डिया जुन सुरु भइसकेपछि इन्डियालाई पनि म नजिकबाट हेरिरहेको छु।
हजुर
गुणाजीले धेरैचोटि मलाई सम्पर्क गर्नुभयो, मैले अनि संलग्न हुन चाहिनँ, किनभने उहाँहरूले एउटा भिजन गराएर अगाडि बढिसकेपछि काम नै हेरौँ पहिला भन्ने मलाई लागिरहेको थियो। अहिले उहाँहरूको भिजन जुन आएको छ, एउटा मिसन र एउटा मिडिया, कुनै पनि मिडियाले आफ्नो नयाँ कुरा लिएर आएको त्यसलाई सफल बनाइदिने, त्यसलाई इम्पावर गराइदिने, उसलाई चाहिँ रिसोर्सेसहरू जुटाइदिने, ट्रेनिङहरू दिने भन्ने जुन सोचाइराख्नु भएको छ, त्यो नै बेस्ट हुन्छ जस्तो लाग्छ। किनभने अहिले को चाहिँ मिडिया हो अथवा पत्रकारिताको एउटा लक्ष्य के हो, पत्रकारिता कस्तो हुनुपर्छ भन्ने कुरा नै एउटा सङ्कटमा पुग्ने स्थिति भएको छ। फेसबुकमा लेख्दैमा होइन पत्रकार भइने हो कि, युट्युबमा भिडियो बनाउँदैमा पत्रकार भइने हो कि होइन, यो चाहिँ एकदमै यो अहिले यो नयाँ मिडिया, यो सञ्जाल, सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्महरूले गर्दाखेरि चाहिँ एकदम ब्लरी कुरा आइरहेछ।
हजुर
तर जर्नलिजम, पत्रकारिताको कोर भ्यालु चाहिँ हिजोभन्दा अझै आज तत्काल रूपमा त्यसलाई लागू गर्नुपर्ने र त्यो इन्टिग्रिटी जुन इज्जतलाई बचाइरहनु पर्ने मैले देखिरहेको छु। र उहाँहरूले जे गर्नु खोज्नु भएको छ त्यो नेपाली पत्रकारहरूलाई, अफ्रिकन नेपाली पत्रकारहरूलाई इम्पावर गर्ने,
हो।
त्यो चाहिँ एकदमै सराहनीय छ। म आशावादी छु।
अब यही बिचमा प्रदीप सर म आभारी छु। के अरे गुणा सर अलिकति थप्नुहुन्छ इन्जाको बारेमा? यहाँ इन्जाको अध्यक्ष भइराखेको बेला इन्जाको बारेमा अलिकति बोल्न त पक्कै पनि दिनु पर्यो।
इन्जाको अरू एक दुईवटा कुराहरूमा चाहिँ के छ भनेदेखि यो नेटवर्क विकास गर्ने संस्था हो, यो आफैमा मिडिया होइन।
हो
इन्जाले के प्रकाशित गर्छ गर्दैन भन्नेपट्टि आशा नगरौँ। इन्जाले प्रकाशित गर्ने माध्यमलाई कसरी सहयोग गर्छ, पत्रकार साथीहरूलाई कसरी नेटवर्कमा ल्याउँछ र कसरी एउटा डायस्पोरा र नेपालको, हामीले त इभन हाम्रा भाषा बोल्नुहुने संसारभरिका साथीहरूलाई पनि इन्जाको मार्फतबाट अब समेट्दैछौँ। जस्तो कि हाम्रो Bhutanese American community, Bhutanese Canadian community, Australian कम्युनिटीदेखि नेपाली community, किनभने हामी डायस्पोरामा आइसकेपछि सबै हामी नेपाली भाषी हौँ र हामीले नेपालमा त्यस्तो दयनीय अवस्था छ मिडियाको होइन, जबकि नेपालको डेमोक्रेसीलाई डिफेन्ड गर्ने बेलामा मिडियाले त्यत्रो काम गरे, अहिले उहाँहरूमा कति समस्या छ, एउटा स्यालेरी नपाउने अवस्था छ जर्नलिस्टहरूको, मिडियालाई विकसित गर्न नसक्ने अवस्था छ भन्दाखेरि त्यसलाई पनि दिमागमा राखेर हामीले चाहिँ अन्तर्राष्ट्रिय नेटवर्क बनाएर काम गरिरहेका छौँ।
हजुर,
र अब हामीले चाहिँ
यसमा एउटा थप्न मन लाग्यो
प्रदीप सरले थप्न लाग्नुभयो।
तपाईँले झट्ट कुरा निकालिहाल्नु भयो, यो नेपालका थुप्रै दर्जनौँ टेलिभिजनहरू छन् सोखको आधारमा, अनि ती टेलिभिजनहरूमध्ये बहुसङ्ख्यक टेलिभिजनले पत्रकारलाई महिनौदेखि तलब नदिएको भनेर मैले धेरै वर्षदेखि सुन्दै आइरहेको छु। अमेरिकामा विभिन्न ठाउँमा हामीले जुन पत्रकारिता गर्छौँ, न्युज पोर्टल एउटा डोमेन रजिस्टर गरेर एउटा वेबसाइट बनाएर ब्लग सुरु गरेर हामी पत्रकार भयौँ भन्छौँ। विदेशमा पनि नेपाली समुदाय सानो छ, व्यवसायहरू थोरै छन्। हामी मेन स्ट्रिम अमेरिकन अथवा अन्य देशको मेन स्ट्रिम पपुलेसनमा जाँदैनौँ भने चाहिँ विज्ञापन पाउँदैनौँ।
हजुर
त्यसले गर्दाखेरि हामीले पनि तलब दिएर रिपोर्टरहरूलाई सबै मिडियाले त्यस्तो गर्ने अवस्था छैन। त्यसले गर्दाखेरि यो अहिलेको अवस्थामा मलाई के लाग्छ भन्दाखेरि नेपालका मिडिया साथीहरूले पनि यो कुरा सुन्नु भए राम्रो हुन्थ्यो।
सर तपाईँको
अमेरिकाको विश्वकै चर्चित टेलिभिजन CNN होइन, त्यसलाई पनि आफै मात्रै चल्न गाह्रो भएर अनि त्योभन्दा ठुलो AT&T भन्ने टेलिफोन कम्पनी, जो
हजुर
टेलिकम्युनिकेसन कम्पनीसँग चाहिँ अलाइन गरेका छौँ।
one of the richest कम्पनीले चाहिँ ओन गरेको छ CNNलाई होइन। फक्स च्यानलको अर्कै छ होइन। त्यो ठुल्ठुलो मिडिया हाउस, ठुल्ठुला व्यवसायीहरूले चलाउँछन् होइन।
हजुर
वासिङटन पोस्ट चाहिँ
सरले भन्नुभएको मैले यो आशय बुझेँ होइन।
एमाजोनको पोस्टले चलाएको भनेपछि म के भन्छु, म सघाउँछु, यो हामीले नेपाली मिडियाकर्मीहरूले के ठान्न पर्ने, अबको टाइम भनेको कन्सोलिडेट हुने हो, मर्ज हुने हो कि कन्सोलिडेट हुनु पर्यो।
हजुर
एकले अर्कोलाई सोख देखाउनुको निम्ति गरेर पत्रकारलाई चाहिँ एउटा अस्पाइरिङ भन्छ नि कि म पत्रकार बन्छु, अहो यो नयाँ खोलेको छ भनेर जाँदाखेरि तलबै नपाएर फुटपाथमा पुग्न पर्ने अवस्थामा पुग्ने जुन भइरहेको छ, योबाट मुक्त।
एक्ज्याक्टली। त्यो पक्षमा यस्ता पक्षमा मन्थन गर्नको लागि नि एकजना रिपोर्टर त रिपोर्टिङ गर्दै व्यस्त हुन्छ नि त प्रदीपजी होइन। एउटा सञ्चालक त त्यो पत्रिका चलाउँदै बिचरा उसको ढाड भाँचिसकेको हुन्छ, तर यो सारा व्यवस्थापन पक्ष र त्योभन्दा माथि उठेर ओभरअल मिडिया र त्यसको म्यानेजमेन्ट सिस्टम, त्यसका चाहिँ फाइनेन्सियल सिस्टम, एडभर्टाइजमेन्टको सिस्टम, रुल रेगुलेसन, फ्रिडमका क्वेसनहरू होइन, यी कुरामा काम गर्ने पनि त कोही चाहियो नि त है।
ए अस्ति इन्जाको उपाध्यक्ष सुनिल सरले भन्नुभएको कुरा पनि यही हो, हस्पिटल चलाउनका लागि डाक्टर मात्रै भएर हुँदैन भन्नुभएको विषय यही हो।
एक्ज्याक्टली।
सही सही कुरा हो।
यसमा चाहिँ बृहत्तर रूपबाट अब चाहिँ एउटा नेटवर्क अगाडि जानु जरुरी छ, आउन जरुरी छ, त्यही महसुस हामीले गरेका हौँ। अर्को कुरा हेर्नुहोस्, हाम्रो सोसाइटीमा हरेक मान्छे मारमा परेका छन्। एउटा नैतिक पत्रकारिताको हामीले उदाहरण देखाउन सकेनौँ, त्यो म आत्मा स्वीकार गर्छु। विदेशमा आएर पनि हामीले एउटा नैतिक पत्रकारिता जसरी लैजानु पर्थ्यो, डायस्पोराबाट नमुना देखाउनु पर्थ्यो, त्यो नैतिक पत्रकारिता गर्न सकेको छैनौँ। इन्जाले आफ्नो टप लिस्टमा नैतिक पत्रकारितालाई जोड दिइराखेको छ। यो नैतिक पत्रकारिताको विषय भनेको के हो त? एथिकल जर्नलिजममा पत्रकार मात्र दोषी हुँदैनन्। हेर्नुहोस्, यो एउटा व्यापक अवेरनेसको विषय हो। एउटा पत्रकारले चाहिँ कसैको पक्षधर भएर, जस्तो मानौँ न एनआरएनकै प्रवक्ताको रूपमा भन्नुभयो अघि अर्जुनजीले सुरुमै आफ्नो कमेन्टमा, यो मेरो भनाइ होइन, अर्जुनजीको भनाइ हो। अब एनआरएनको प्रवक्ता जस्तो भएर पत्रकार किन हिँड्नु त? त्यहाँ पत्रकारको कमी कमजोरी अथवा 100 200 खायो अरे भन्ने कुराहरू पनि बाटोमा सुनिन्छ होइन, बाहिर पब्लिकले भन्यो भनेपछि अनैतिक काम त भयो, पत्रकारबाट भयो, तर सोसाइटी पनि त करप्ट छ, सोसाइटी पनि करप्ट छ, सोसाइटी पनि अनैतिक छ। त्यो अनैतिक भएको कारणले पत्रकारलाई पनि अनैतिकतामा ल्याइरहेछ भनेपछि इन्जाले नैतिक पत्रकारिताको दायरामा हेर्ने भनेको कहाँबाट के भइरहेछ होइन, सोसाइटीमा भइरहेका सम्पूर्ण गतिविधिलाई ओभरअल हेर्छ। जस्तो कि एनआरएनको कन्भेन्सनको सिलसिलामा पनि हामीले यसको मेम्बरसिप लगायतका विभिन्न कुराहरूलाई चाहिँ अनुगमन स्वतन्त्र एक्सपर्टहरू जो चाहिँ एनआरएनको बौद्धिक भेलामा गएर आफ्नो एक्सपर्टिज पेपर प्रस्तुत गर्नुभएको थियो, तिनै विद्वानहरूलाई राखेर हामीले चाहिँ स्वतन्त्र अनुगमन गरेर एउटा रिपोर्ट सार्वजनिक पनि गऱ्यौँ र उहाँहरूलाई दियौँ पनि होइन।
हजुर हजुर।
भनेपछि चाहिँ अनैतिक काम कहीँबाट भएको छ भने त्यसको इभ्यालुएसन हुनुपर्छ र एउटा नैतिकतामा सोसाइटी पनि र जर्नलिस्ट पनि आउनुपर्छ। तर कुरो उठाउन चाहिँ जर्नलिस्टले नै उठाउनुपर्छ, कुनै अर्गनाइजेसनले चाहिँ यी कुरा उठाएर दबाब सिर्जना चाहिँ गर्नुपर्छ। हेर्नुहोस् होइन, यो ढिलो भइसक्यो, त्यसले गर्दाखेरि चाहिँ इन्जाले अरू गरिरहेका काममध्ये नैतिक पत्रकारितालाई पनि हामीले जोड दिएका छौँ। अरू अवार्डहरूका यी रेगुलर गर्ने दैनिकी कामहरू त अब हामीले गरिरहेका छौँ होइन।
प्रदीप सरसँग आएँ म। अहिले अमेरिकामा भइरहेका पत्रकारहरूले गर्दै गरेको पत्रकारहरूले चाहिँ नैतिक पत्रकारिता कति गर्दैछन् जस्तो लाग्छ यहाँलाई? प्रदीप सर अलिकति ठुलो स्वरमा बोलिदिनु होला प्रदीप सर प्लिज।
अब अमेरिकामा रहेका नेपाली मिडियाको सञ्चारकर्मीहरूले विभिन्न प्लेटफर्मबाट समाचार सम्प्रेषण गर्ने, समुदायको कुरालाई बाहिर ल्याउने काम भइरहेको छ होइन। तर त्यसमा बोलवाला हाबी कस्तो भयो भन्दाखेरि चाहिँ पत्रकारिता नगर्ने, पत्रकारिताको नाममा कसैको चाकरी गर्ने, कुनै मान्छेलाई गिराउने होइन, राजनीति गर्ने, राजनीतिक एउटा पक्षधर लिएर अर्को पक्षलाई सकाउन लाग्ने, सिद्धाउने कुरा के होइन। यो पत्रकारितामा यो सिद्धाउने कुरा हुँदैन होइन। पत्रकारिताको जर्नलिजमको इथिकमा चाहिँ एकाउन्टेबिलिटी होइन, फेयरनेस होइन, ब्यालेन्स न्युज चाहिँ त्यसको मेन त्यो इथिक एउटा पिलर हो कि त्यो नभइकन पत्रकारिता हुँदैन।
सही कुरो हो प्रवीणजी। हो
त्यो चाहिँ पित पत्रकारिता हुन्छ, येलो जर्नलिजम होइन हुन्छ।
हो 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 हो।
त्यसले गर्दा केही जुन पत्रकारको नाममा जुन साथीहरूले पोलिटिक्स, डर्टी पोलिटिक्स गर्नुभएको छ, बायस भएर रिपोर्टिङ गर्नुभएको छ, त्यो पत्रकारिता होइन। त्यसैले नै यो पत्रकारिताको एउटा जुन साख थियो त्यसलाई गिराउने काम गरिरहेको
त्यसो नैतिक पत्रकारिता भइरहेको छैन भन्नुभएको तपाईँले
छ। चाहिँ इन्जा लगायतले गर्नु जरुरी मैले देखिरहेको।
होइन? यो भनिरहँदा नि यता गुणराज सरलाई चाहिँ फेरि के अरे मुठी कस्नेहरूको सहयोग छ भनेर आरोप आउँछ नि गुणराज सर, के छ त्यस्तो? त्यो विषयमा बोल्नुहुन्छ अलिकति कि यो अब यो बोल्नुभन्दा स्तरभन्दा तलको प्रश्न हो?
होइन, त्यो चाहिँ स्तरभन्दा तलै जानु हो होइन। कसरी काम गरेको छ के छ भन्ने कुरा चाहिँ हाम्रो संसारभरिको एउटा चाहिँ यो संरचनालाई साथीहरूले हेरेर गर्न सक्नुहुन्छ। जस्तो कि हालसालै चाहिँ हामीले एउटा साहसिक पत्रकारिता पुरस्कार दियौँ।
हो
हामीलाई चाहिँ यो के अरे यो चाहिँ डेमोक्रेटिक पार्टीहरू, डेमोक्रेटिक फोर्स अथवा भनौँ न तिमीहरू काङ्ग्रेसीहरूले गर्दा चाहिँ यहाँ के अरे वामपन्थीहरूलाई यो अहिले बहुमत सरकारलाई चाहिँ अप्ठ्यारो पार्यो भनेर चाहिँ त्यो आरोप लाग्यो होइन।
हजुर।
अब यसमा मुठी कसेको हो कि मुठी फुकाएको हो मैले बुझ्न सकिनँ होइन। अब हाम्रो चाहिँ अजय शिवाकोटी पाउनुभयो, त्यस्तो युवा पत्रकार हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँले सोसाइटीका कुराहरू ब्रेक गरिरहनु भएको छ भन्दा one of the biggest breaking नेपालको हिस्ट्रीमा हो होइन। अमेरिकाको चाहिँ जुन यो वाटरगेट काण्ड भनिन्छ, पत्रकारहरूले एक्सपोज गरेको थिए होइन, त्यस्तै गरी त्यो पनि एउटा चाहिँ वाटरगेट काण्डै लेभलको काण्ड हो नेपालको हिसाबलाई हेर्दाखेरि। त्यो गरेकोमा चाहिँ इन्जाको संसारभरिको टिम त्यसबाट प्रभावित भयो, डायस्पोराका जर्नलिस्टहरू प्रभावित हुनुभएर इन्जाले अन्तर्राष्ट्रिय अवार्ड एउटा दिने भनेको थियो। उहाँको साहसिक कदमको लागि त्यो अवार्ड चाहिँ ह्यान्डओभर गर्यो होइन।
हो
हामी यसको मतलब मैले भन्न खोजेको सानो इन्स्ट्यान्ट मात्र के दिएको भनेदेखि हामी इम्पार्सियल छौँ। यसको टिम संरचना हेर्नु होला, यो संस्था कसरी चल्छ त भन्दा हाम्रो प्याट्रोनहरूको निर्देशनमा चल्छ। हेर्नुहोस् है, योगेश उपाध्याय जो कान्तिपुरका संस्थापक हुनुहुन्छ होइन, संस्थापक सम्पादक, सयौँ पत्रकार जन्माउनु भयो। हामी पनि उहाँहरूको प्रेरणाबाट पनि अगाडि बढेका हौँ होइन। मलाई त नियुक्ति पत्र पनि दिनुभएको थियो दाइले। भन्दाखेरि चाहिँ योगेश दाई हाम्रो प्याट्रोन हुनुहुन्छ, उहाँको निर्देशनबाट यो संस्था चल्छ। योगेश दाईलाई कता मुठी कसेको भनेदेखि गएको भन्ने हो। राम खरेल जो डायस्पोरा जर्नलिजमका एउटा प्रणेता हुनुहुन्छ, उहाँले 1996मा सगरमाथा टेलिभिजन भनेर एउटा आवरली टेलिभिजन चलाउनु भयो होइन। त्यहाँबाट एउटा अडियो भिजुअल जर्नलिजमको हिस्ट्री विदेशमा त्यहाँ पनि नेपाललाई चिनाउने काम उहाँले सुरु गर्नुभयो होइन। आज भिजिट नेपाल भनिरहेछौँ भनेदेखि उहाँले त त्यो भन्दैन भने आफै त्यो भिजिट नेपाल गराइरहनु भएको थियो।
हो हो हो
भनेपछि त्यो उहाँ हाम्रो अर्को प्याटर्न हुनुहुन्छ। उहाँहरू जस्ता मान्छे, इम्पार्सल मान्छेहरूले भनेका कुराहरू यो संस्थामा सुनिन्छन्।
हो,
त्यस्ता कुराहरूलाई हामीले अरू अरू संस्थामा अरूतिर ध्यान पनि दिएका छैनौँ होइन।
ठिक छ। यहाँभन्दा बढी क्लियरिफाई गर्नुपर्छ, यहाँभन्दा बढी क्लियरिफाई गर्नुपर्छ जस्तो लाग्दैन गुण सर मलाई।
सरकारका च्यानल
म
क्ल्यारिफाई यो गरिरहनु पर्ने विषय होइन, हाम्रा कामहरू हेर्दै जानुहोस् साथीहरू होइन।
हजुर
हामी कति इम्पार्सियल छौँ, कति उ गर्छौँ भन्ने कुराहरूबाट तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, हाम्रा गतिविधिहरूबाटै देख्न सक्नुहुन्छ। अब जस्तो भनौँ न, नेजाकै पनि अहिले साधारण सभा आइरहेछ नि, न्युयोर्कमा आइरहेछ होइन। साथीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। यहाँहरूले फर्मल रूपबाट विभिन्न सङ्घ संस्थाहरूलाई औपचारिक गर्नुहोस्, कुनै पनि ब्याकडोरबाट कामहरू नगर्नुहोस् होइन। कुनै पनि अर्गनाइजेसनहरूलाई जस्तो एनआरएनसँगको सहकार्य भयो, अरू संस्थाहरूको सहकार्य भयो, खुलस्त डायस्पोरामा आएर गर्नुहोस्। यहाँहरूलाई फन्ड रेजको जरुरी छ, गोजी गोजीमा नधाउनुहोस्। खुला समाजमा एउटा
के त्यस हजुर
ओपन फन्ड रेज प्रोग्राम राख्नु, दिनेले दिन्छन्, नदिनेले दिँदैनन् होइन। सोसाइटीमा हामीले आफ्नो उपस्थिति जनाउने हो, हामी आएका छौँ, हामी यो काम गर्दैछौँ भन्ने हो, आफ्ना हाम्रा प्रोजेक्ट प्रपोजल काम कुराहरूलाई देखाउने हो होइन। अब सोसाइटीलाई नै चाहिँदैन भनेदेखि त हामीले अरू अरू माध्यमहरू गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले यसरी जाउँ भन्न चाहन्छु।
डेफिनेटली डेफिनेटली
इन्जा ओपन छ, ट्रान्सपरेन्ट छ। हालसालै हामीले पब्लिकमा फन्ड रेज कार्यक्रम राख्यौँ र हामी नेपाली समुदायसँग बारम्बार फन्ड रेजमा पनि हामी जाँदैनौँ र इन्डिभिजुअल फन्ड रेजमा हामी जाँदैनौँ पनि। हामी विभिन्न प्रोजेक्ट बेसिसमा यहाँ अमेरिकाका रिसोर्स सेन्टरहरू, अमेरिका, क्यानाडा, वर्ल्ड वाइड जहाँ छन्, युरोपमा होइन, ती रिसोर्स सेन्टरहरूलाई हामी चाहिँ भन्छौँ कि नेपालको पत्रकारिता, नेपाली डायस्पोराको पत्रकारिता र यो समुदाय पनि यहाँ उपस्थित छ है, यहाँ यस्ता समस्या छन्, यो अवस्था छ, तपाईँहरू यो प्रोजेक्टमा काम गर्न रुचि राख्नुहुन्छ भने हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भनेर हामी प्रपोजल
ठिक छ। हाँसो चासो र पासोसँग, हाँसो चासो र पासोसँग पनि यहाँहरूको सहकार्य रहोस्। म प्रदीप सरसँग आइपुग्छु।
एकदम।
इन्जा एकातिर आफ्नो तरिकाले सदस्यताको सङ्ख्या भन्दाखेरि डायस्पोराले माया गरोस् भन्ने एउटा अलिक फरक धारबाट आइरहेको छ भने नेजा सदस्यताको सर्टेन शुल्क लिएर त्यसबाट चलिरहेको संस्था छ। त्यसले आफ्नो उठाएको सदस्यता शुल्क कसरी खर्च गर्दैछ र त्यहाँभित्र के हुँदैछ त्यो विषय अर्को पाटो पर्ला। तर त्योभन्दा भिन्न अरू थुप्रै नेपालमा निकै चाहिँ पत्रकारिता गरेर एउटा राम्रो नाम कमाएका पत्रकारहरू पनि अमेरिका आएर बस्नु भएको छ। उहाँहरू चाहिँ यो न त इन्जामा न त नेजामा सहभागी हुनुहुन्छ भनेर भनेको सुनिन्छ। उहाँहरूलाई चाहिँ यो इन्जा अथवा नेजा अथवा अरू कुनै पत्रकार संस्थामा बस्ने वातावरण तपाईँ देख्नुहुन्न अथवा उहाँहरू यो दुइटै संस्थासँग मेल खाने उहाँहरूको प्रवृत्ति छैन, के भन्नुहुन्छ प्रदीप सर?
होइन, यस्तो छ, यो पत्रकारहरू सबै त्यो दुईटा अथवा जति संस्थाहरू छन् त्यो संस्थामा सब आबद्ध हुनैपर्छ, नेतृत्वमा आउनै पर्छ भन्ने छैन।
हो, छैन।
पत्रकारहरू इन्डिपेन्डेन्टली आफ्नो कामहरू गर्दै गएपछि त्यो स्थापित हुने हो। त्यो कुनै संस्थामा पद लिएर मात्रै पत्रकार भइने होइन।
हजुर
उहाँहरूले अवार्ड दिएकै पत्रकारहरू पनि कुनै संस्थामा पत्रकारको कुनै पदमा भएको व्यक्ति होइन, ऊ त रिपोर्टर हो अथवा जर्नलिस्ट हुनसक्छ होइन, लेखक हुनसक्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पत्रकारिता गर्नको निम्ति, राम्रो पत्रकारिता गर्नुको निम्ति, स्थापित हुनुको निम्ति संस्थामा आबद्ध हुनु जरुरी छैन। संस्था त एउटा म्यानेजरियल कमिटी हो। कुनै व्यक्तिले म त्यो संस्थामा म नेतृत्व गर्छु र सबै पत्रकारलाई म भलो गर्छु भन्ने चिताउँछ भने त्यसलाई चाहिँ welcome गर्नुपर्छ।
एक्ज्याक्टली सर, म सहमत छु त्यसमा।
त्यहाँ राजनीति तिग्रम गरेर त्यो मान्छेलाई चाहिँ पाखा लगाउने काम गर्नु भएन भन्ने मेरो मान्यता हो। नत्र भने त्यही भएर म यो विगत 4-5 वर्षदेखि म कुनै संस्थामा पनि छैन, तर पनि मैले नेपाली समाजको निम्ति निरन्तर पत्रकारिता आफ्नो रिपोर्टिङ मैले गरेको छु। भ्याएसम्म अझै ठुलो प्लेटफर्म nepalism.com भन्ने सुरु गरेर नेपाललाई म गरिरहेको छु।
म त्यहीँ आउन खोज्दै थिएँ। हो, नेपालिजम.कमको बारेमा अलिकति बताइदिनुहोस् न,
त्यसले गर्दा त्यो संस्थामै हुनुपर्छ भन्ने छैन।
नेपालिजम.कमको बारेमा अलिकति बताउनुहोस् न, यो यहाँको लागि मौका पनि हो।
यो nepalism.com चाहिँ यस्तो भयो, म नेपालमा हुँदाखेरि म पत्रकार थिएँ।
हो
पत्रकार हुँदाहुँदै जनजाति पनि थिएँ। हेर्नुहोस् है, जब म अमेरिका आएँ, पत्रकार, जनजाति, थापा मगर, गुल्मी गुल्मेली भन्दा पनि म नेपाली भएँ यहाँ आइसकेपछि।
हो हजुर, हो हो हो
अनि यहाँ आइसकेपछि फेरि के भइदियो भन्दा यहाँ आउने बित्तिकै ओके न्युयोर्कको, न्यु जर्सीको भन्यो, अनि अमेरिकाको भन्यो, युएस नेपाल अनलाइन भन्ने सुरु गरेँ। तर म अहिले 50 वर्ष पुग्न लागेँ। अब यो साँच्चीकै मैले समाजको लागि, नेपालीको लागि गर्न चाहेको यो अमेरिकाको नेपालीलाई मात्रै हो त होइन। भनेपछि अब मैले सबै नेपालीको लागि किन नगर्ने भनेर मैले चाहिँ के ठाने भन्दा नेपाल बाहिर रहेका सबै नेपालीको निम्ति केही गर्न सक्यो भने म अब यो न्युयोर्क अथवा युएस नेपाल भनेर अमेरिका र नेपालको मात्रै नेपालीबाट माथि उठ्नु पर्यो भन्ने मैले सोचेको।
हो हो हो
तपाईँ हामी 35,000 फिट माथि प्लेनमा उडेपछि तल के देख्छौँ? एउटा मानवको बस्ती मात्रै देख्छौँ। त्यहाँ कुनै जात जाति, कुनै देश, इटाली केही देख्दैन। एउटा सानो पृथ्वीको टुक्रा, हरियो टुक्रा।
हो हो हो।
अन्तरिक्षमा गयो भने त झन् त्यो पनि एउटा डट मात्रै देख्छौँ।
डल्लो मात्रै देख्छ हो।
त्यसले गर्दाखेरि अब अलिक धेरै माथि उठेर यो अमेरिकाको नेपाली मात्रै होइन, सबै नेपालीलाई गरौँ भन्ने मेरो उद्देश्य हो।
अहिले यो प्रदीप सरले भन्नुभएको कुरालाई चाहिँ जो दर्शकहरूले हेरिरहनु भएको छ एकचोटि रिपिट गरेर हेरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। मैले भर्खर बोलेको यो 1-1.5 मिनटको यहाँ प्रदीप सरले भन्नुभएको जुन विचार छ त्यो विचारलाई चाहिँ रिपिट गरेर हेरिदिनु होला भनेर म मेरो दर्शकलाई अनुरोध गर्न चाहन्छु।
यो म पनि उहाँको कुरालाई स्वागत गर्न चाहन्छु। वास्तवमा इन्जाले सुरु गरेको अभियान पनि यही हो। यसलाई जात जाति धर्म अनेक थरीमा बाँडेर हामी नहेरौँ होइन। यसले चाहिँ डायस्पोराबाट एउटा चाहिँ नेपाली भाषी नेपाली भन्ने नामबाट डायस्पोरा संसारभरि हाम्रा दर सन्तति दर सन्ततिसम्म जाँदासम्म पनि एउटा नेपाल ओरिजिन हामी थियौँ र हामीले यो कन्ट्रिब्युट गरिरहेछौँ है, हाम्रो रुटमा प्रति हामी लोयल छौँ भन्ने हामीले चाहिँ त्यो देखाउने मात्रै हो।
ठिक छ, म गुणा सर, धन्यवाद गुणा सर, तपाईँको के अरे प्रदीप सरसँग यहाँ सहमत रहनुभयो र प्रदीप सरले जे गर्दै हुनुहुन्छ त्यसमा यहाँको ताली पिटाइरह्यो, मैले माने।
यसको लागि
म के अरे गुणा सरलाई अब एउटा प्रश्न गर्न चाहन्छु, यो नेजासँग इन्जाले सहकार्य चाहिँ कसरी गर्छ, त्यसका लागि प्रयास के हुँदैछ? तपाईँहरू भन्दाखेरि इन्जा अन्तर्राष्ट्रिय संस्था भयो जसले 5वटा महादेशमा आफ्नो शाखा विस्तार गरिसकेको छ र अझ थप हुने विस्तार हुने क्रममा छ। मैले तिनीहरूलाई अध्ययन गरेको छु, बुझेको छु। यति हुँदाहुँदै अमेरिकामा पत्रकारिताको बारेमा लागि परेका साथीहरूका नराम्रा पाटाहरूलाई एकछिन हामीले हाम्रो डढेलोको पछाडि राख्दै राम्रो कुराहरूलाई त समेटेर इन्जाले त्यसलाई चाहिँ इन्जासँग सहकार्य कसरी गर्छ, के अरे नेजासँग इन्जाले कसरी सहकार्य गर्छ, अलिकति छोटकरी बताइदिनुहोस् न, सकारात्मक हुँदै।
हामीले चाहिँ कस्तो भने नेजासँग मात्र होइन कि संसारैभरिका सङ्घ संस्थासँग सहकार्य नगरिकन हाम्रो मिसन सफल हुँदैन।
हजुर,
त्यही कारणले हामीले एउटा चाहिँ सहकार्यको लागि हाम्रो वेबसाइटमा एउटा फर्मै बनाएर चाहिँ हामीले अफर पनि गरेका छौँ। त्यो फर्म भरेर कसैले पनि पठाउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले मिडिया सम्बन्धी जति पनि प्रोजेक्टहरू भोलि लिएर आउँछौँ त्यो कुनै अमेरिकामा इम्प्लिमेन्ट गर्नु छ भने अमेरिकामा इम्प्लिमेन्ट गर्ने हाम्रो टुल भनेको नेजा नै हो।
हो, ओके,
नेजा मार्फतै हामीले त्यो फन्डिङहरू उहाँहरूलाई ह्यान्डओभर गरिदिन सक्छौँ हामी, होइन।
हो,
त्यस कारणले चाहिँ अब नेजासँगको सहकार्य भनेको चाहिँ उहाँहरू पनि एउटा काम प्रोजेक्ट र मेम्बर बेनिफिटको लागि के काम गर्दै हुनुहुन्छ त्यो प्रोजेक्ट लिएर चाहिँ आउनु पर्यो। यहाँ मेम्बर लिएर यति यति मेम्बर मसँग छ, यसलाई जिताइदेऊ र यसलाई हराइदेऊ भन्ने कुरामा चाहिँ हामी त्यस्ता कुरा चाहिँ अब हामी सुन्दैनौँ।
ती कुरामा त्यतापट्टि हामी जानु पनि हुँदैन।
हो
यद्यपि त्यो मेम्बर बेस अर्गनाइजेसन हो, काहीँ भेला हुन्छ, त्यहाँ सभा सम्मेलन हुन्छ होइन, त्यसमा खर्चहरू लाग्ला, के लाग्ला, कसो होला, डाङडुङ होला होइन, ती कुराहरूसँग हामीलाई सरोकार छैन। त्यो संस्थाले आफूले आफ्नो तरिकाले कसरी गर्छ, हामीलाई बोलाएको खण्डमा हामी जान्छौँ, सहभागी हुन्छौँ, हाम्रो शरीरता छ, सहभागिता हुन्छ, सबै कुराहरू हुन्छ होइन।
हो हो,
तर उहाँहरूसँग प्रोजेक्ट छैन भने सहकार्य पनि हुँदैन। केही प्रोजेक्ट हुनु पर्यो, केही काम हुनु पर्यो, एक्सपेक्टेसन हुनु पर्यो, हाम्रो भिजन यो हो, यसलाई कोलाबोरेट गरेर काम गर्नु, यसलाई इम्प्लिमेन्ट गरेर सोसाइटीमा हामी चाहिँ देखाउँ, त्यसको लागि तपाईँहरूको सहयोग चाहियो भन्नुहुन्छ भने हामी त्यसमा जान्छौँ।
त्यहाँ छौँ।
अथवा उहाँहरूले के गर्न सक्नुहुन्छ त्यो केही हामीले देखेसम्म हामी उहाँहरूलाई सम्पर्क गर्छौँ
ठिक छ।
अब यस्तो भयो, म एउटा कुरा थप्न मन लाग्यो।
र साथीहरूलाई। हजुर,
नेजाका साथी, नेजाका अहिलेको अध्यक्षले पनि राजीनामा दिनुभयो भने मैले सुने। मैले यो अपडेट, म नेजाप्रतिको अपडेटै छैन। पहिला मलाई हराउने साथीले पनि 6 महिनाभित्र राजीनामा दिएर जानुभयो। अब अहिले यो आजको बहसमा, पत्रकारिताको बहसमा पनि आउनै नसक्ने लङ्गडो नेतृत्वमा पुगिसकेको छ नेजा। यस्तो अवस्थामा चाहिँ कसरी सहकार्य होला र?
होइन, अब यस्तो छ, अब लङ्गडो छ भने त्यसलाई बलियो बनाउँदै जानुपर्छ, त्यसलाई अरू बुस्टहरू खुवाउनुपर्छ, त्यसलाई बिस्तारै लानुपर्छ। त्यो तपाईँहरूको पनि जिम्मेवारी हो र हाम्रो पनि जिम्मेवारी हो। ठिक छ। त्यो अब नेजाको विषयमा धेरै कुरा गरेर हामी समय खर्च नगरौँ।
एकदमै यो
मेरो विचारमा उहाँले साङ्केतिक
आजको विषय पत्रकारिताको विषय हो होइन अर्जुनजी, अब यो नेजाको विषय पनि होइन, यो प्रसङ्गले केही कुरा आएको हो।
हो।
हामी सबै एउटै पेजमा छौँ, नेजाका साथीहरू हामी सबै एउटै पेजमा छौँ, हामी सबैले बुझेको छ यहाँको समस्या के हो भन्ने कुरा।
गुणराजी, म तपाईँलाई कुरा काटेँ, तपाईँ नेजाको संस्थापक कोषाध्यक्ष हो।
र त्यो हजुर,
नेजाको यो जाँड पार्टी, क्लब पार्टी अनि आफ्नो घर परिवारको मान्छेलाई सदस्य बनाएर पोलिटिक्स गरेको भएर नै नेपाल अमेरिकामा रहेका पत्रकारहरूको साख किर्ने काम, उनीहरू अनप्रोफेसनल भएर, उनीहरूलाई अज्ञानी भएर बस्नुपर्ने, विश्वस्त नपाएर खुम्चिनु पर्ने काम भएकै नेजा जस्तो संस्थाहरू चाहिँ काम नलाग्ने भएर, तर विगत लामो समयदेखि पत्रकारको सङ्घ भनेर समाजमा भ्रम पारेको भएर नै यो अवस्था अहिलेको पत्रकारिताको यो दयनीय अवस्था नेजाकै कारणले भएको म भन्छु। यदि नेताले साँच्चीकै पत्रकारिताको प्रतिष्ठा, इज्जत र नेपाली अमेरिकन पत्रकारलाई प्रोफेसनल बनाउन चाहेको भए यतिका धेरै वर्ष, कति सालदेखि हो भन्नुहोस् त गुण्डाजी, कति सालमा स्थापना हो?
स्थापना 2007 सालमा भएको हो, यसको भिजन 2-3 सालदेखि नै आएको।
7मा हो, 7देखि भनेपछि लगभग 13 वर्ष, 12 वर्षदेखि नेजा लगाइरहेछ।
हजुर,
अहिले चाहिँ जाँड पार्टी र क्लब पार्टी भनेर अध्यक्षहरू चाहिँ राजीनामा गर्ने, भित्र विभिन्न अनुसन्धान हुने, आर्थिक विचलन हुने, यो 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 के भइरहेछ?
अच्छा,
मलाई यो अचम्मै लागिरहेछ।
ठिक छ,
आजको समय पनि छोटो छ होइन। म के प्रस्ताव गर्न चाहन्छु भने यी तमाम विषयलाई लिएर चाहिँ हाम्रा पत्रकार साथीहरूले एउटा हामी गोलमेज सम्मेलनमा हामी बसौँ, एउटा मेजर भेलामा हामी बसौँ, नेजा, इन्जा, प्रदीपजी लगायत जति अरू सञ्जालहरू हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ होइन, हामी मिडिया व्यवस्थापनका इस्युहरूमा कुरा गरौँ, हाम्रा आफ्नै नैतिक इस्युहरूमा हामी कुरा गरौँ, हामी सुधारिने सम्बन्धमा कुरा गरौँ, हामी भएका गल्ती कमजोरी छन् भने आत्मआलोचना पनि गरौँ।
बसौँ।
कि हामी यो गर्नै नसक्ने हो त? हामी अब होइन नेजाकै अधिवेशन आउँदैछ र साथीहरूले एउटा स्पेसल सेसन राख्नुहोस् न, बसौँ हामी एउटै टेबलमा बसेर कुरा गरौँ होइन, कुरा गरौँ।
हो,
यी कुराहरूलाई हामी निमित्यान्न बनाउँ र इस्युमा जाउँ, हामी प्रोजेक्ट बेसमा जाउँ होइन। यो मेम्बरलाई खेलाउने, लडाउने, फुटाउने अनि राजनीति गर्ने, यहाँका पत्रकार संस्थाका सम्मेलन आउँदाखेरि नेपालतिर पार्टीका चिठी लिन कुद्ने, यी पद्धतिलाई हामी छोडौँ न, आफूले आफैलाई विश्वास गरौँ, आत्मबलतिर लागौँ, आफ्नो आफ्नो ठाउँबाट होस्टेमा हैसियत दिउँ र नैतिक बनौँ, नैतिकताको बाटोमा सबैलाई अगाडि बढ्ने काम गरौँ र सामूहिक पत्रकारितालाई अगाडि बढाउँ।
ठिक छ। म अब धन्यवाद। म प्रदीप सरसँग, फेरि प्रदीप सरसँग आउँछु। अहिले खास गरी अमेरिकामा नेपाली पत्रकारले उठाउनु पर्ने विषयहरू म आफै थुप्रै देख्छु। मैले नुन चिनी पानीबाट हास्य व्यङ्ग्यात्मक कार्यक्रम सुरु गर्न थालेको नि भर्खर भर्खरदेखि हो। मैले आफैले थुप्रै विषयमा कुरा उठाएको छु र मैले धेरै अनेस्टली भन्नुपर्दाखेरि के अरे चित्त दुखाएको पनि छु, किन मैले डिफेन्स गर्नुपर्ने एकजना होइन, मैले देखेका सबै विषयलाई पत्रकारदेखि कलाकारदेखि यहाँ एनआइएनका अभियन्तादेखि अन्य सामाजिक अभियन्ता सबैलाई मैले व्यङ्ग्य गर्नुपर्ने हुनाले मैले अलिकति चित्त पनि दुखाएको छु। त्यतातिर म खासै यो मेरो बारेमा भन्न चाहन्न। म प्रदीप सरलाई के प्रश्न गर्न चाहन्छु भने अहिले खास गरी भर्खरै एउटा चाहिँ ठुलो घटना यहाँ पर्दाफास भयो, नक्कली आइडी तयार पारेर मान्छेलाई गाली गलोज गर्ने, त्यसको पर्दाफास गरियो। यस्ता यी एउटा यो एक्जाम्पल लिएको मैले, यी र यस्ता विषयहरूमा चाहिँ अमेरिकामा पत्रकारिता गर्ने पत्रकार साथीहरू पटक्कै बोल्नुहुन्न र सर्टेन इमान्दारीसँग भन्नुपर्दाखेरि अहिले अब इन्जा त यो व्यवस्थापनको पाटोमातिर अलिक बढी अग्रसर भएको देखियो। पत्रकारिता नै गर्छौँ भनेर लागेका साथीहरूले यस्ता कुराहरूमा किन आवाज उठाउन सक्दैनन्? खास उहाँहरूको समस्या के देख्नुहुन्छ प्रदीप सर?
ओके, तपाईँले बल्ल यो कुरोको चुरोमा आउनुभयो होइन।
हजुर,
हामी पत्रकारहरूले यदि हाम्रो दायित्व निभाउने हो, निष्पक्ष रूपमा, निडर रूपमा आफ्नो धर्म निभाउने हो भने चाहिँ हाम्रो समाज, जब हामीले अमेरिकन नेपालीहरूको लागि अमेरिकन नेपाली मिडिया चलाएको भन्छौँ भने हामीले यो समाजमा भएको राम्रो कुरा पक्षमा रिपोर्टिङ गर्ने छँदैछ, तर विसङ्गति जुन विकृति छ त्यसको बारेमा नि उदाङ्गो पार्ने, तर उदाङ्गो पार्ने भन्दा कसैलाई सकाउने सिद्धाउने हिसाबले होइन, ब्यालेन्स न्युज गरेर त्यसको समाज रोकथाम के हो अथवा यो के भइरहेछ भने समाजलाई चाहिँ यथार्थ ट्रुथ होइन, सत्य कुरा चाहिँ समाजमा पुर्याउने काम गर्नु पर्यो।
होइन,
त्यो हामीले पत्रकारिता त्यो धर्म नै निभाएका छैनौँ। हामी चाहिँ कसैले बदमास गरेको छ भने त्यो साथी भइदिन्छ, ज्वाइँ भइदिन्छ, जेठान्जी भइदिन्छ, अथवा साथीको साथी भइदिन्छ, अथवा पार्टीको नेता भइदिन्छ, अनि हामी चुप लाग्छौँ। अहिलेको जुन फेक आइडी, जुन फेक आइडी म भन्दिनँ, फेसबुकमा एउटा पेज क्रिएट गरेर त्यो पेजबाट चाहिँ तथानाम गाली गर्ने,
यहाँको नाम पनि देखाएको थिएँ मैले।
त्यो सिधा कुरा भन्ने पेज क्रिएट गरेर त्यसबाट चाहिँ अब त्यो सिधा कुरा भनेको मिडिया जस्तो देखियो, त्यो भित्र बस्ने मान्छेको मकसद के देखियो भन्दाखेरि आफ्नो विरोधीहरूलाई, आफूलाई मन नपरेको मान्छेलाई सकाउने होइन, अनि अनेक कुरा लेख्ने।
हो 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 हो
त्यो अहिले हामीले त्यो मैले त्यसको स्क्रिनसटहरू मसँग छ, हामीले त्यो प्रोनाउन्स गर्न सकिँदैन, त्यस्तो फोहोर फोहोर शब्दहरू, त्यो एकदमै नराम्रो शब्दहरू युज गरेर कसैलाई गाली गर्ने, परिवारसँग जोड दिने होइन, त्यो नभएको कुरा।
हो
त्यो भएको भएर अब ती मान्छेहरू चाहिँ समाजका जिम्मेवार मान्छेहरू हुन् र उनीहरू राजनीतिक, नेपालदेखिको राजनीतिक एउटा ब्याकग्राउन्ड बोकेर आएका व्यक्तित्वहरू हुन्। त्यसले गर्दाखेरि यहाँ हाम्रो रहेका पत्रकार मित्रहरू किन चुप रहे भन्दाखेरि हामीले त्यो पत्रकारिताको इथिक त गोली मारेको धेरै नै वर्ष भइसक्यो होइन, नेपालमै छोडेर आयो, नेपालमा नि के छोडेर, नेपालमा पनि त खतमै हालत अवस्था थियो होइन।
हो
भनेपछि त्यो पत्रकारिताको इथिकलाई छोडेर हामीले के गर्न लाग्यो भन्दाखेरि चाहिँ इम्युनिटी छ नि, दण्डहीनतालाई प्रश्रय दिने, सेल्फ सेन्सरसिप
हो हो हो
प्रदीपजी, त्यही भएर हामी भिजिलेन्ट हुनु पर्यो भनेर जस्तो इन्जाले 2 वर्ष अगाडि नै यो नैतिक पत्रकारितालाई सबभन्दा टप लिस्टमा राखेर काम गरेको छ भनेर मैले अघि अघि भने नि।
गरिदिने
हो हो।
जस्तो नैतिकताको कुरा कतिसम्म अहिले भ्यालुएबल हुन आउँछ सोसाइटीमा भन्नुहुन्छ भने एउटा हामी नैतिकवान थियौँ भने त त्यो काम पक्कै गर्ने थिएनौँ नि, त्यति हदसम्म हामी जाने अवस्थामा थिएनौँ होइन।
हो।
हामीले रुल रेगुलेसनमा मात्रै डराउने।
गुणाजी, तपाईँलाई म एउटा थपिहाल्छु है, तपाईँले मलाई एउटा कुरा भनिदिनु पर्यो, तपाईँ पनि IT professional, म पनि IT professional होइन।
हजुर।
जुन कुरा फेसबुकको आइडी एकजना साथीले ह्याक गरेर जुन स्क्रिनसटहरू बाहिर ल्याउनु भयो, आइपी एड्रेसहरू जुन लगइन गरेको आइपी एड्रेसहरू सब उहाँले चाहिँ ल्याउनु भयो, त्यो सबै प्रमाणहरू लिइसकेपछि होइन, कमसे कम नेपाली मिडियाका साथीहरू अथवा एनआरएनका अभियन्ताहरू, अन्य सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरूले यो चाहिँ यथार्थमा आधारित छ होइन, यो चाहिँ ट्रुथमा आधारित छ, यसको सत्य तथ्य छानबिन गर्न पर्यो अथवा दोषीलाई कारबाही गर्नु पर्यो अथवा केही न केही त बोल्नु पर्थ्यो नि त, तर बोलिएन।
त्यो
कारण के भन्दाखेरि साथीहरू चाहिँ कसैको पक्षधर लिए नि त, कसैसँग डरायो कि के होला।
हो प्रदीपजी, यो चाहिँ नि एउटा घटनाक्रम हो होइन। हामीले यस्ता हजारौं घटनाक्रमलाई उठाउन खोजेको छौँ। संस्थागत रूपले नै यो निर्मूल हुनुपर्छ भन्ने इन्जाको मान्यता हो। जस्तो 2 वर्ष अगाडि
स्पेसिफिक यही घटनालाई लिएर इन्जाले केही इन्भेस्टिगेसन गर्छ?
यसमा म दुई शब्द बोल्न चाहन्छु र यो विषयमा छुट्टै डिबेट हुनुपर्छ भन्ने पनि भन्न चाहन्छु र यसमा धेरै कुराहरू इन्भल्भ छ, जस्तो कि साइबर क्राइमदेखि लिएर अरू कुराहरू इन्भल्भ छ, त्यसको एक्सपर्टले पनि यहाँ बोल्नुपर्ने जरुरी हुन्छ होइन।
हो हो
हामीले आफ्ना ओपिनियन मात्र व्यक्त गर्दा यी पनि भोलिका लागि प्रमाणहरू हुन सक्छन् होइन, हामी गल्ती पनि बोल्न सक्छौँ।
म के चाहिँ भन्न चाहन्छु भने, तर हामीले के भने यसलाई निराकरण गर्ने सन्दर्भमा चाहिँ काम गर्न सक्छौँ। इन्जाले यो एनआरएनको विषयलाई लिएर नै यो अहिले पटाक्षेप भएको छ होइन, यो फेक आइडीको कुरा अरू विषयलाई लिएर समाजमा कसैलाई व्यक्तिगत रूपले एउटा व्यक्तिलाई असर पर्यो भनेर मात्र त यो आएको छैन नि, समग्र एनआरएनको राजनीतिसँग पनि जोडिएर आएको छ।
हो हो हो
त्यस कारणले त्यो मूल त्यसको जरो किलो थलोमा चाहिँ त्यहाँ सुधार हुनु पर्यो भन्ने हिसाबले इन्जाले जति बेला चाहिँ धेरै साथीहरू हाई हाई गरेर फ्री टिकटमा उड्दै हुनुहुन्थ्यो एन्जाको के अरे चाहिँ एनआरएनसँग, त्यो टाइममा हामी चाहिँ एक्सपर्टहरू लगाएर हामीले चाहिँ ए यहाँ गल्ती त भएको छैन भन्ने तरिकाले हामीले एनआरएनको बारेमा हामी चाहिँ अनुसन्धानमा खटेका थियौँ होइन। र आखिर त्यो अनुसन्धानमा हामीले दिएका ती सुझावलाई मात्र अहिले आएर फेरि हेर्ने हो भने, ती 1.5 वर्ष अगाडि नै हामीले राखिसकेका सुझावलाई अहिले हेर्ने हो भने र त्यति मात्रै कारबाही कार्यान्वयन भएको थियो भने पनि यी घटनाहरू अहिले आउने थिएन। त्यस कारण हामी जरोमा जाने हो, यस्ता कुरालाई अनुसन्धान इन्भेस्टिगेसन हुनुपर्छ। यो बहसमा 10 थरी भन्दा गालीको लागि गाली हुन जान्छ, बोलीको लागि बोली हुन जान्छ होइन। अब एनआरएन पनि यस्तो अवस्थामा पनि सिरियस नभएर कहिले हुने होइन, र हाम्रा एक्सपर्टहरू यो बेलामा नभएर कहिले हुने, र लिगल एक्सपर्टहरू पनि एनआरएनसँग त्यत्रो हुनुहुन्छ, उहाँहरूले पनि यो दुधको दुध पानीको पानी होइन, यस्ता घटनाहरूमा साइबर क्राइम गर्न कसैले पाउँदैन। यो एउटा ल अबाइड भएको ठाउँमा हामी छौँ। यो संसारलाई एउटा चाहिँ नियम अनुगमन र एउटा चाहिँ भनौँ न अनुशासनमा चल्ने बनाउनको लागि कानुनको पालना सबभन्दा महत्त्वपूर्ण पहिलो कुरा हो होइन।
हो,
त्यस कारणले यो घटनामा बहस गर्ने हो भने अर्को छुट्टै बहस गर्नुपर्छ
ठिक छ, यसको बारेमा छुट्टै बहस गर्ने एउटा प्लेटफर्म तयार पारौँला। अब यो बिचमा
र जहाँसम्म इन्जाको सवाल छ भने इन्जाले एउटा स्टेटमेन्ट अहिले निकाल्दैमा मात्र यो समाधान हुँदैन। इन्जाले त यस्तो कुरालाई त जरैदेखि हटाउनको लागि आजभन्दा संस्थापनादेखि नै यो कुरालाई गरेको छ र नैतिक पत्रकारिताको विषय उठाएको छ। सोसाइटी पनि नैतिक छैन, त्यस कारणले नैतिक पत्रकारिता हुन सकेको छैन। त्यस कारणले हामीले
इन्जासँग चाहिँ नि गुणा सर, मेरो इन्जासँग कुरा के रह्यो भने नि, इन्जा सरले मैले कुरा काटेँ, के रह्यो भने अलि दार्शनिक कुरा बढी आउने, ठ्याक्कै ठोकेको के हो, भनेको के हो भन्ने कुरा खालको यो अलिक गुदी नआएको हुँदाखेरि मान्छेले बुझ्न अल्मलिन्छ कि जस्तो लाग्छ क्या। म आफै पनि झोकिन्छु कहिलेकाहीँ, कुरा सबै राम्रो, पढ्दा मजा आउने, त्यहाँ चिजहरू राम्रै राम्रा, तर ठ्याक्कै भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ कहिलेकाहीँ अल्मलिन्छु म। अर्को यो एनआरएनको कुरा जोड्नुभयो, एनआरएनमा अहिले जे भइरहेको छ, एनआरएनको वर्तमान नेतृत्वलाई चाहिने खालका कुराहरू जति आउँछ ती सबै ठिक हुन्। एनआरएनको वर्तमान नेतृत्वलाई ठिक भनेर र वर्तमान नेतृत्वलाई मन नपरेका कुराहरू जे जति बजारमा आउँछन् त्यो मात्रै पत्रकारिता हो अहिलेको एनआरएनको बुझाइमा। मैले योभन्दा अगाडि एनआरएनको बारेमा एउटा चाहिँ एपिसोड पनि चलाएँ, त्यसमा पत्रकार शैलेश श्रेष्ठ पनि आउनुभएको थियो, सञ्चारकर्मी गौरी सर पनि आउनुभएको थियो र उहाँहरूकोबाट पनि त्यही खालको मैले पाएको छु। यो कुरातिर हामी पछाडि जाउँला। अब हामी लगभग 1 घन्टा जति हामी बोलिसकेका छौँ। अन्तमा म प्रदीप सरलाई चाहिँ आफ्नो तर्फबाट कुरा अलिकति ऱ्यापअप गरिदिनको लागि अनुरोध गर्छु। म त्यसबाट गुणा सरलाई टाइम दिन्छु। यो म दर्शकहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, कार्यक्रममा चाहिँ प्रस्तोताको प्रश्नहरू भन्दाखेरि पनि यो डिस्कसन फोरमको शैलीमा चलाउन खोजेको कार्यक्रम हो। यसमा चाहिँ हामी एकअर्कामा सबै सहभागी भएका छौँ। यहाँहरूका विचारहरूलाई पनि मैले तान्न कोसिस गरिरहेको छु, धेरै समेट्न सकेको छैन, त्यसका लागि म क्षमा चाहन्छु। हामी बोल्दा बोल्दै झन्डै 1 घन्टा बोलिसकेका छौँ। र अब यी यस्ता प्रोग्रामहरू, यस्ता फोरमहरू चलाइरहनुपर्छ, छलफल गरिरहनुपर्छ र सकारात्मक सन्देश जाइरहनुपर्छ भन्ने मेरो मान्यता छ। र अन्तमा प्रदीप सर, हाम्रो यो म सुरुमा हाँसोको चरण हामीले सजिलै सक्यौँ, त्यसलाई हामीलाई आधी मिनटभन्दा बढी लागेन। त्यसबाट हामी चासोमा निकै अल्मल्यौँ, अब पासोमा प्रवेश गर्न बाँकी नै छ। यो चासोको अन्तिम चरणमा प्रदीप सर कसरी व्यापक गर्न चाहनुहुन्छ छोटोमा, छोटकरीमा?
अब यो अमेरिकामा आइसकेपछि हामी पत्रकार मात्रै रहेर सम्भव छैन। हामी समाजका पनि एउटा अभिन्न अङ्गको रूपमा, अभियन्ताकै रूपमा हिँड्नुपर्ने अवस्था सानो नेपाली प्रवासी समाजको कारणले गर्दा हामी दुवैतिर संलग्न हुनुपर्छ। त्यसै कारणले म यसलाई फर्चुनेट भनौँ कि अनफर्चुनेट भनौँ, अमेरिकाको तिनवटा संस्था, एउटा एनआरएन युएसए, अनि अर्को एएनए 32 वर्षको पुरानो एएनए र यो नेजा पत्रकारहरूको सङ्घ नेजा, तिनटै संस्थाको मेम्बरसिप भेरिफिकेसन कमिटीमा नि रहेर काम गर्ने। भित्रै बसेर काम गर्दा पनि धेरै अनियमितताहरू, आफै जस्तै सदस्य बन्ने व्यक्ति पनि नक्कली बनाएर चुनाव जित्ने, नेतृत्वमा आउने र समाजमा आफूलाई ठुलो व्यक्ति बनाउनु पर्ने हाम्रो समाज छ। त्यसले गर्दाखेरि म के भन्छु भने हामी पत्रकारहरूको, मिडियाकर्मीहरूको दायित्व भनेको कसै आफ्नो मनमा लागेको कुरा ब्लगमा मात्रै लेख्नुभन्दा पनि पत्रकारिताको प्रिन्सिपलमा रहेर यहाँको समाजको विसङ्गतिहरूलाई पनि उजागर गर्ने र समाजलाई यो शुद्धिकरणतिर लग्नको निम्ति लेखकहरूले, पत्रकारहरूले, सञ्चारकर्मीहरूले, विभिन्न प्लेटफर्मका सञ्चारकर्मीहरूले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। यदि त्यो हामीले गर्न सक्यौँ भने नेपाली समाज अगाडि बढ्छ, होइन भने अहिलेको जस्तो दण्डहीनता, अपारदर्शी, जुन चाकरीबाज, टिके प्रथा, यो अनेक किसिमको जुन हामीले अहिले देखिरहेछौँ, यो रहिरह्यो भने चाहिँ नेपाली समाज विखण्डित हुने र समाजमा एकदम नैराश्यता आएर समाज चाहिँ धेरै पछाडि, विकासमा धेरै पछाडि पर्ने अवस्था छ। अहिलेको तत्काल कुरा म यो ऱ्यापअपमा जोड्न चाहन्छु। अहिले सेन्ससमा यदि नेपालीहरूले आफूलाई काउन्ट गराएनन् भने नेपाली समाजमा जाने रिसोर्सेसहरू अमेरिकाको गभर्मेन्टले दिन सक्दैन।
हो,
अमेरिकाको गभर्मेन्टले रिसोर्सेस दिने भनेको कुन कम्युनिटी कति छ, कुन ठाउँमा बस्छ भनेर दिने हो।
सही कुरा हो।
नेपालीहरू त्यसमा लाग्दैनन्। नेपालीहरू केमा लाग्छन् भन्दा फेक आइडी गराएर कसैलाई कसैलाई सट्काउनुतिर लाग्छ।
यहाँ प्रदीप सरले बोल्दा बोल्दै
सिँगै एनआरएन संस्था अहिले एउटा पक्षलाई बचाउनेतिर लागिरहेको छ।
हो,
सेन्ससको कुरामा लाग्नुपर्ने, त्यो सेन्ससमा नेपालीको चाहिँ उपस्थित देखाएर भोलि नेपालीहरू सिनेटर हुने, मेयर बन्ने, हस्पिटल नेपालीको कम्युनिटी भएको ठाउँमा हस्पिटल स्कुलहरूकोमा फन्डिङ जानुपर्ने होइन अवस्था हुनुपर्नेमा हामी टोटल्ली डाइभर्टेड भएर सेन्सस भन्ने कुरा अमेरिकन मेन स्ट्रिममा जाने कुरा त टोटल्ली माइनसमा गएको छ। यो चाहिँ एकदमै नकारात्मक कुरा छ। यति भन्न चाहन्छु। अरू त म पत्रकारिता धर्म मैले विगत 29 वर्षदेखि 1991देखि नेपालदेखि मैले निभाउँदै आएको छु र यहाँसम्म आउँदा नि मैले निभाएको छु र अब जीवन पर्यन्त पनि म एउटा इमान्दार निष्ठावान पत्रकार भएर जिउने र त्यसरी नै मर्ने मेरो विचार छ।
सेन्ससतिर सबैको ध्यान जाओस्। धन्यवाद प्रदीप सर। यहाँ गुणराज सरलाई ऱ्यापअप गर्न समय दिनुभन्दा अगाडि एउटा हाम्रा सञ्चारकर्मी शरीर श्रेष्ठको एउटा कमेन्ट आएको छ, त्यो कमेन्टलाई म पढ्न चाहन्छु। यहाँले चाहिँ यहाँ दुवैजनालाई अलिकति झकझक्याएको मैले महसुस गर्ने, त्यही भएर मलाई पढ्न मन लाग्यो। उहाँको कमेन्टलाई पढ्छु। धेरै मेरा दर्शकहरूले जसले राख्नु भएको छ कमेन्ट मैले पढ्न पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। मैले यो कमेन्ट अलि मेरा दुवै अतिथिहरूको लागि सिधै प्रहार गरिएको अथवा उहाँहरूको कन्सर्नको विषय भएको हुनाले मैले यसलाई उठाउन चाहेँ। उहाँले लेख्नुहुन्छ, प्रदीप परियार र गुणराज लुइटेल दुवैजना नेजा नेतृत्वमा जानको लागि हरेक प्रयत्न गरेर पार्न लागेपछि बाहिरका सञ्चारकर्मीहरू हुन्, त्यसैले उनीहरूले यति ठुलो आदर्श छाँटेको कुरा सुन्न यो कानलाई त्यति मजा नआउने क्या। नेजामाथि एकोहोरो खनिनुभन्दा यी दुईजनाले दण्डहीनताको विरुद्ध के लेखे अनि के बोले त्यसको पनि सामाजिक मूल्याङ्कन गराउन हौ भनेर लेख्नु भएको छ। अब यसलाई म खण्डन गरेँ भने अर्को एपिसोड जान्छ, म त्यतातिर धेरै जान चाहन्न। केही दुई शब्दमा अथवा अलिकति 30 सेकेन्डमा केही भन्न चाहनुहुन्छ प्रदीप सर?
शैलेशजी मेरो अनन्य मित्र हुनुहुन्छ, तर नेजाभित्र भएको अकर्मण्यता, अपारदर्शी, दण्डहीनता, यो जुन पत्रकार, जुन नेतृत्वदायी पत्रकार साथीहरूले गरेको डर्टी पोलिटिक्सको बारेमा आँखा चिम्म गरेर जुन शैलेशजीले उहाँहरूलाई लाल मोहर लगाउनु भएको छ नि, त्यो पनि हामीले राम्रोसँग हेरिरहेको छौँ।
धन्यवाद गुणा सर। गुणा सर, छोटकरीमा इन्जाको बारेमा इन्जाले भन्नुपर्ने केही छ भने अलिकति बढीमा 2 मिनटभित्रमा टुङ्ग्याइदिनुहोस्, अनि शैलेश श्रेष्ठ सरलाई पनि केही मेसेज दिन चाहनुहुन्छ भने थपिदिनुहोस् न कृपया छोटकरीमा।
होइन, अब शैलेशजी बुढो मान्छे थाकिसक्नुभयो, सबैलाई भाइ भन्नुहुन्छ, मेरो पनि दाइ नै हो होइन।
हजुर
अब जति बेला त्यहाँ चाहिँ गर्नुपर्ने थियो, हामी एनआरएनकै दण्डहीनताको उहाँले धेरै उठाउनुहुन्थ्यो कुरा होइन।
हो,
त्यो कुरालाई इन्जाले घनीभूत रूपले अनुसन्धान गरिरहेको बेलामा उहाँ लालमोहर लाउन कहाँ हाल्न उता जानुभयो, त्यति बेला यसो दुई चार भ्रमणहरू पनि गर्नुभयो, कता कता के के गर्नुभयो होइन। त्यो बेला राम्रै मिठासपूर्ण शब्दहरू बोलिरहनु भएको थियो। अब भन्दाखेरि यस्तो इन्जा अथवा हामी भनेका चाहिँ यो पिपल पाते अथवा एउटा चाहिँ छेपारोले रङ फेर्ने मान्छे होइन। हामीले जे बोल्छौँ त्यो सधैँ त्यही अडानमा हामी छौँ। त्यहाँ गल्ती कमजोरी छन् भने ती कुराहरूलाई सुधारिनुपर्छ भनेर जहिले जुन ठाउँमा पनि भनेका छौँ, गरेका छौँ।
र यदि सकेका छैनौँ भने त्यसलाई सुधार्न हर प्रयास हामी गरेका छौँ र हामी आफ्नो ठाउँबाट खटेका छौँ, डटेका छौँ। त्यस कारणले यसरी व्यक्तिगत रूपले उहाँले आउनु र कसैलाई दण्डहीनतामाथि काँध हाल्नु उहाँको पनि अपराध हो। त्यो दण्डहीनताको कारवाहीमा उहाँ पनि पर्नुहुनेछ कुनै समयमा, होइन? अथवा समाजले गराउनेछ, उहाँलाई एक्ल्याउनेछ। त्यस कारणले हामीले के भनेदेखि त्योभन्दा माथि उठेर शैलेशजीले अहिले जसरी व्यक्ति व्यक्तिलाई छानेर फाट्टा फुट्टा गाली गर्नुहुन्छ, त्योभन्दा माथि उठ्न सक्ने हिम्मत, छाती, हिम्मत, त्यो साहस हामीसँग छ, भिजन पनि हामीसँग छ, प्रोजेक्टहरू हामीसँग छन्। आउन साथ दिनुहोस्, काम गरेर अगाडि जाउँ भन्न चाहन्छु, होइन? यो उहाँप्रतिको मात्र मेरो आन्सर होइन कि मेरो ऱ्यापअप पनि म गर्न चाहन्छु। के भनेदेखि यस्तै यस्तै कुराहरूले गर्दाखेरि यो समाजमा धेरै समस्याहरू छन्, डायस्पोरामा धेरै समस्या छन्, यहाँ भाषाका समस्याहरू छन्, यहाँ नयाँ पुस्तालाई कसरी अर्को अर्को स्थानमा पुर्याउने, हाम्रो पहिचानलाई कसरी जोगाउने भन्ने सवालहरू छन्, यहाँ मठ मन्दिर अथवा कम्युनिटी सेन्टरहरू निर्माणका सवालहरू अत्यन्तै घनीभूत रूपले उठेका छन्। जस्तो डिसी क्षेत्रमै मात्र अहिले 2 मिलियनभन्दा बढीको चाहिँ फन्ड रेज भएर यहाँ कम्युनिटी सेन्टर बनिरहेछ, होइन? अरू ठाउँमा नेपालीहरू एकजुट भइरहेका छन्, विभिन्न इलेक्सनहरूमा जित्दै गइरहेछन्। विशेष त डिसी मेट्रो एरियामा त 4-5 जना यहाँको इलेक्टेड अफिसियलै भएर काम गरिरहनु भएको छ, होइन? अनि संसारमा हामीले अरू डायस्पोरालाई भुलिरहेछौँ जो इन्जाले भुलेको छैन। जस्तो युरोपबाट भइरहेको डायस्पोरिक अभियानहरूमा इन्जा इन्भल्भ छ, अहिले अस्ट्रेलियामा हाम्रो टिम बनिरहेछ, क्यानाडामा बनिरहेछ, होइन? हरेक ठाउँको गतिविधिहरूमा हामी व्यस्त छौँ, हामीले कामहरू गरिरहेछौँ। सङ्गठन बनाउने र दुई मान्छे खडा गर्ने मात्रको काम होइन कि हामीले यो भिजनलाई इम्प्लिमेन्ट गर्ने, प्रोजेक्टहरूलाई इम्प्लिमेन्ट गर्ने, रिसोर्स सेन्टरहरूमा हामी कसरी पुग्ने भनेर गरिरहेछौँ। हामी चाहिँ युएनएचसिआर र चाहिँ हाम्रो युनेस्कोसम्म पनि हामीले हाम्रा प्रपोजलहरू पुर्याइरहेका छौँ। हामी क्वालिफाई भएको टाइममा पक्कै पनि ती पनि अप्रुभल होलान्, होइन? अहिले हामी भर्खर नयाँ छौँ, कामहरू अगाडि गरिरहेछौँ। त्यस कारणले म सम्पूर्ण साथीहरूलाई फेरि पनि के भन्न चाहन्छु भने विशेष त पत्रकार साथीहरूलाई कुल माइन्डले तपाईँले कुनै पैसा हाल्नु पर्दैन, केही पर्दैन, यो इन्जाको सब्सक्राइब गर्नुहोस्, इन्जाको बुलेटिनमा हेरिदिनुहोस् कसरी कामहरू भइरहेछ। हामीले हरेक महिना कमसेकम पनि 10-20 वटा जर्नलिस्टहरूको लागि अपर्च्युनिटी रिसोर्सहरूको सेयर गरिरहेछौँ, त्यो हामीले सङ्घ संस्थाहरूबाट प्राप्त गरेर उहाँलाई पठाइरहेछौँ, होइन? त्यस कारणले इन्जाले गरिरहेको र मैले गरिरहेको कामलाई म जहिले पनि डिफेन्ड गर्न तयार छु र हामी पोजिटिभ डिरेक्सनमा एउटा नैतिकवान भएर सोसाइटीप्रति जिम्मेदार भएर हामी काम गरिरहेछौँ। साथीहरूले वाच गरिदिनुहोस्, संलग्न भइदिनुहोस्। तपाईँले मेम्बर काटेर यहाँ गर्नुपर्ने केही छैन, हामीलाई वाच गरिदिनुहोस्। सटिक र एउटा यहाँहरूको आलोचना, एउटा नैतिक आलोचना जे छ त्यो चाहिँ हामीलाई कन्स्ट्रक्टिभ आलोचना हामीलाई दिँदै जानुहोस्, त्यो भन्न चाहन्छु। र हामीले व्यक्ति अट्याक गर्ने कामलाई बन्द गरौँ। यो आज पनि मैले उठाएको होइन, नेजा सम्बन्धी जति कुरा हाम्रा कार्यक्रम प्रस्तुतकर्ताले उठाउनु भयो, म त्यहाँ संलग्न भएको कारणले मेरा विचारहरू आएका हुन् र कुनै संस्थाप्रतिको मेरो अट्याक छैन। मेरो के छ भने सोसाइटी नैतिकवान हुनु पर्यो, हामी त्यसको लागि कन्ट्रिब्युट गरौँ, यो मेरो अपिल पनि हो। र आजको कार्यक्रम यो हाँसो भन्दा भन्दै पनि हामी घरिघरि सिरियसमा पनि पुग्यौँ, फेरि पनि हाँस्दै हाँस्दै नै अगाडि बढौँ। अब यसमा पासो कस्तो लाग्ने हो त्यतापट्टि चाहिँ म प्रतीक्षारत छु।
धन्यवाद गणेश सर, धन्यवाद।
अब हाम्रो पासो लाग्ने
फेरि एकचोटि म के भन्न चाहन्छु भने,
एउटा कुरा अर्जुनजी,
स्योर,
शैलेशजीले अरू धेरैको बारेमा उहाँले दण्डहीनता कुरा गर्नुहुन्छ, नेजाभित्रको दण्डहीनतालाई उहाँले ब्लाइन्डली उहाँको आँखा बन्द छ, तैपनि मलाई उहाँको लागि मेरो तर्फबाट यस्तो छ है,
त्यो के रहेछ, के लभ लाइफ केही छैन। अब यो विषयमा थप कुरा गर्नु पऱ्यो भने एक दिन उहाँलाई पनि समेटेर एक दिन छलफल गरौँला। दर्शक महानुभावहरू, मैले इन्जा र नेजाको विषयमा कुरा गर्दा पक्कै पनि दुईजना स्थापित पत्रकारहरू मेरो आजको अतिथि भइरहँदाखेरि पत्रकारहरूको संस्थाको बारेमा अलिकति मैले बोल्नै पर्थ्यो। मैले यहाँ नेजा अथवा इन्जा अथवा अरू कुनै व्यक्तिगत रूपमा पत्रकारलाई होच्याउने घोच्याउने अथवा त्यहाँबाट यसले नराम्रो सन्देश जाओस् भन्ने दृष्टिकोण पक्कै पनि होइन। मलाई नेजाका दाइ साथीहरू, इष्टमित्रहरू सबैसँग मेरो पनि लभ छ। अहिले प्रदीप सर देखा जस्तै
होइन, यो हाँसो व्यङ्ग्यको कार्यक्रम हो, केही कुरा दुःख परिया भए साथीहरूले हाँसेरै उडाउनु होला,
हाँसेरै उडाउनु होला र के अरे यस
त्यो कार्यक्रममा नुन चिनी पानी अब त्यस्तै हो।
हजुर
म त हाँसेरै उडाइसकेँ।
तपाईँले हाँसेर उडाइसक्नुभयो।
आफ्नो
एउटा म अन्त्यमा मेरा थुप्रै दर्शकहरूले यहाँ चाहिँ थुप्रै त नभनौँ, हेर्ने दर्शकहरूमध्ये सृजन ताम्राकारजीले राख्नुभएका धेरै कमेन्टहरूमध्ये एउटा कमेन्ट पढ्न चाहन्छु। उहाँले धेरैवटा कमेन्ट राख्नु भएको थियो, त्यो मध्ये एउटा कमेन्ट म राख्न चाहन्छु खालि के अरे एउटा सहभागिताको लागि। अमेरिकी समुदायमा घटेका जल्दा बल्दा सामाजिक सरोकारका महत्त्वपूर्ण विषयहरूलाई समुदायलाई सुसूचित गर्नु, उत्थान गर्नु भन्दा पनि स्वघोषित केही सीमित धनीमानीहरू के विज्ञापनहरूमा यहाँका मिडिया केन्द्रित बढी समाचारमा सम्प्रेषण र प्राथमिकता दिनु अत्यन्तै दुःखद भनेर लेख्नु भएको छ। सृजन सर धन्यवाद। त्यसै गरी अरू थुप्रै यहाँ कमेन्टहरू छन्, मैले सबै अहिले उठाउन सकिनँ। हेरिदिने दर्शकहरू र कमेन्ट गर्ने कमेन्टकर्ताहरू सबैसँग म आभारी छु।
हाम्रा बहसका विषयहरूलाई हामी फेरि उठाउँछौँ,
फेरि कुनै बेला उठाउँला। अब हामी यो अर्को महत्त्वपूर्ण र एकदम इन्ट्रेस्टिङ पासोमा हामी आइपुग्दैछौँ। अस्तिको पासोबाट हामीले केही शिक्षा सिक्यौँ र आज अर्को हामी पासो।
यसो गर्नु पर्यो अर्जुनजी, तपाईँलाई यो विषयमा एउटा गुनासो छ।
स्योर स्योर स्योर,
तपाईँले पहिला हँसाउनुहुन्छ हेर्नुहोस् होइन,
हजुर।
अन्त्यमा झुन्डाउनुहुन्छ।
पासोमा लिएर जानुहुन्छ, लास्टमा पासोमा झुन्डाएर तपाईँले माथि पठाइदिनुहुन्छ कि
होइन, आज त्यसो नगर्ने योजना छ मेरो।
कस्तो भयो तपाईँले एउटै सोमा त्यो मान्छेलाई हँसाएर अनि त्यो मान्छेबाट सबै कुरा निकाल्दा लास्टमा चाहिँ माथि सिधै।
प्रदीप सर, मैले खास गर्न खोजेकै त्यही हो। मैले यो प्रोग्राम यस्तो खालको प्रोग्रामको बारेमा अलिकति कन्सेप्ट बनाएको थिएँ। एक किसिम त इन्जाले कहिले फन्डिङ गर्दैन भनेर पर्खेर बसिरहेको छु भने प्रदीप सरहरूले हामीलाई कहिले माया गर्न होला भनेर पर्खेर बसिरहेको थिएँ। अनि अब प्राविधिक थुप्रै कमी कमजोरीका बावजुद पनि एउटा फरक शैलीको कार्यक्रम बनाउँ। तपाईँको जन्म कहाँ छ, अमेरिकाको कति भयो, पत्रकारिता कति भयो, के अरे बच्चा बच्ची कति छन् भन्ने खालको कार्यक्रमहरू धेरै मान्छेले सुनिसके। अब यो कार्यक्रममा मजा आउनु त आउँछ, इन्फर्मेसन त पक्कै पनि आउँछ, तर अलिक फरक ढङ्गले गरौँ न भनेर प्रयास गऱ्यौँ। पहिलो प्रयास राम्रै देखियो, 40,000 भन्दा बढी दर्शकहरूले माया गर्नुभएछ। त्यसबाट इनेप्लिज मैले एउटा आँगन पाएको छु, तपाईँहरूले माया गर्नुभएको छ। थुप्रै चाहिँ इनबक्समा कमेन्ट गर्ने र सहभागिता जनाउने मित्रहरूको मैले माया पाएको छु। त्यसैले म अगाडि बढिरहेको छु। त्यसलाई यो पासोलाई पनि हामी हाँसोकै रूपमा ल्याउँ भन्दै म अब पासोतिर अगाडि बढ्न चाहन्छु।
प्लिज प्लिज जाउँ।
पासोमा चाहिँ अगाडि बढ्ने क्रममा अब के अरे मैले यहाँ एउटा चाहिँ प्राविधिक कमजोरी गरेको छु। मेरो हातमा पेन थियो, त्यो पेन मसँग अहिले छैन। अब तपाईँले त्यहाँ चाहिँ नम्बर कति नम्बर गयो भनेर लेखिदिनुहोस् है, कोही तपाईँहरूसँग मध्ये कोही पेन छ भने।
ल ल, मसँग पेन छ, म
ए
ल, अब प्रश्न नम्बर म अब 1 देखि 10 सम्म प्रश्न नम्बरहरू यहाँ छ। के अरे प्रश्न नम्बर कति गयो भनेर गुणा सर लेखिदिनु होला र कति नम्बर पाइयो भनेर प्रदीप सरले काउन्ट गरिदिनु होला एकअर्काको है, झेली नगर्नु होला।
झ्याली नगर्ने है।
अब त्यसको नियम कस्तो? मतलब
नियम यस्तो छ, जम्मा 10वटा प्रश्नहरू यहाँ मसँग छन्। प्रायः जसो पत्रकारितासँग सम्बन्धित अथवा सामान्य ज्ञानसँग सम्बन्धित छन्, नेपालसँग सम्बन्धित विषयहरू हुन्। यसमा 10वटा प्रश्नहरू छन्। 1 देखि 10 सम्म यहाँले प्रश्न छान्नुपर्ने हुन्छ र त्यो छानिएका प्रश्नहरूमा अब यहाँले प्रश्नको उत्तर जुन दिनुहुन्छ, उत्तर आएपछि तपाईँ नम्बर पाउनुहुन्छ। यदि उत्तर पाउनु भएन भने त्यो मैले योभन्दा अगाडि चाहिँ आफैले उत्तर दिने गर्थेँ, त्यो प्रश्नको उत्तर चाहिँ म दर्शकहरूलाई कमेन्ट बक्समा लेखिदिनुको लागि अनुरोध गर्दछु।
के अरे यो प्रश्नको उत्तर चाहिँ एबिसिडी भनेर दिने हो कि आफूले दिएन भने पास भन्ने हो कि?
होइन होइन, पास होइन, सठिक प्रश्नको उत्तर नै दिनुपर्ने हुन्छ, मल्टिपल चोइस होइन।
ए ओके,
ए मल्टिपल चोइस होइन।
होइन,
अनि प्रश्नको उत्तर आएन भने के भन्ने? पास भन्ने?
प्रश्न उत्तर आएन भने हाँसेर हाँसेर त्यसलाई मैले हाँसेँ भन्न पाइन्छ, एकचोटि हाँस्न पाइन्छ।
झुन्डिने पासो लाग्यो।
अनि त्यसको उत्तर चाहिँ दर्शकहरूले कमेन्ट बक्समा लेखिदिनु हुनेछ। पछि यहाँले मैले के जानेन छु अथवा जान्नु भएछ त्यो कुरा पछि कमेन्ट बक्समा हेर्नुहोला। अनि यहाँहरूलाई मायाको चिनो लुम्बिनी वेस्ट हार्टफोर्ड लुम्बिनी लायन्स क्लबले सानो मायाको चिनो पठाउने चाहिँ निर्णय गरेको छ। यहाँहरूमध्ये जसले बढी नम्बर ल्याउनुहुन्छ उहाँहरूलाई चाहिँ वेस्ट हार्टफोर्ड लुम्बिनी लायन्स क्लबले एउटा मायाको चिनो पठाउनेछ।
हस्,
हस् हस्।
अब प्रश्न नम्बर 1 देखि 10 बिचमा छान्नको लागि म यो अल्फाबेटिकली जान्छु। प्रदीपको पी, गुरुनाथको जी भन्दा जी अगाडि आउनु भयो। गुरुनाथ सरलाई म नम्बर छान्न अनुरोध गर्छु पहिला।
नम्बर 3।
नम्बर 3। ल, प्रश्न यस्तो छ, ज्ञान मर्दछ हाँसी रोई विज्ञान मर्दछ, कसको भनाइ हो?
राइट, यो त खतरै रहेछ।
कडै आयो, कडै आयो होइन। कतै हाम्रै बालकृष्ण समको त होइन होला।
भन्दा भन्दै अन्तिम
पास गरिहालेँ मैले, अन्त गइहालौँ।
ल ठिक छ, खास चाहिँ बालकृष्णसम्मकै थियो।
अर्कोतिर गइहाल्यो। ए ओके,
यहाँले 0.5 नम्बर पाउनुभयो, 0.5 नम्बर पाउनुभयो यहाँले।
पास नगर्नु पर्थ्यो
होइन ठिकै छ। मैले अलिकति आँट गरेर धेरैजनाको नाम आए एकैचोटि, त्यसले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युज भयो, तर
उत्तर सही थियो बालकृष्णसम्म।
त्यहाँ पुग्न चाहिँ पुगेकै हुँ म। हस्, जे गर्नु
अब तपाईँले यहाँ नम्बर पाउनु भएन। प्रदीप सर 1 देखि 3 गइसक्यो, 1 देखि 10 बिचमा।
ठिक छ।
एकै ल्याउँ न अहिले।
पत्रकार ऋषि धमला कुन जिल्लामा जन्मिएका हुन्?
उनको त म नाम काम केही पनि म हेर्दा नि हेर्दिनँ, थाहा पनि छैन उनीहरूलाई, थाहै भएन।
मैले आन्सर दिन मिल्छ?
तपाईँले नम्बर पाउनुहुन्न, नम्बर पाउनुहुन्न। यसो गरौँ, यो फर्मेटलाई किन तलमाथि पार्नु, यसलाई यो उत्तर लेख्ने जिम्मा कमेन्ट बक्समा दर्शकहरूलाई छोडिदिउँ।
हस् हस्।
भनेपछि दुवैजनाले अहिलेसम्म नम्बर पाउनु भएको छैन। अब गुणा सरको चाहिँ प्रश्न सोध्ने पालो, नम्बर छान्ने पालो।
अब नम्बर 5मा जाउँ न त।
प्रश्न नम्बर 5,
5
बीबीसी साझा सवाल कहिले सुरु भएको थियो?
एक्ज्याक्टली डेट त अब मलाई
डेट चाहिएन, साल भने हुन्छ,
साल चाहिँ
इस्वी सम्मतमा।
इस्वी सम्मतमा 2000 हो कि जस्तो लाग्यो,
त्यो
अथवा 2001।
पनि सही उत्तर आएन,
होइन,
त्यो सही उत्तर आएन।
ल मेरो दुई नम्बर सोध्नुहोस् मलाई।
ल प्रश्न, ल 62 घन्टा टिभी सो चलाएर विश्व कीर्तिमान कायम गर्ने पत्रकार को हुन्? नेपाली पत्रकार रवि लामिछाने।
रवि लामिछाने।
सजिलो पाइहाल्नु।
सही उत्तर पाउनुभयो, त्यसमा तपाईँले 1 नम्बर प्राप्त गर्नुभएको छ।
ओके,
ल त्यो नम्बर पनि आएको नम्बर पनि लेखिदिनुहोस् है।
अब म लेखिसकेँ।
अब प्रश्न छान्ने जिम्मा गुना सरलाई।
अब 4 नम्बरमा जाउँ न।
कान्तिपुर टिभीमा सञ्चालित कार्यक्रम फायर साडीका सञ्चालक को हुनुहुन्थ्यो? अहिले त्यो कार्यक्रम बन्द भइसकेको छ भन्दा पनि उहाँ रिटायर हुनुभएछ। कान्तिपुर टिभीमा सञ्चालित कार्यक्रम फायर साइडका सञ्चालक को हुनुहुन्थ्यो?
भूषण दाहालजी
भूषण दाहाल। ल तपाईँले नै 1 नम्बर प्राप्त गर्नुभएको छ, त्यो सही उत्तर आएको छ।
4 नम्बर गयो। हजुर,
अब नम्बर 3 गइसक्यो, सुरुकै प्रश्न थियो।
नम्बर 3, ए नम्बर 5,
नम्बर 5 पनि गइसक्यो।
5 गइसक्यो।
ए 6 गर्नुहोस् त अब,
नेपालका सूचना तथा सञ्चार मन्त्री को हुनुहुन्छ?
त्यो पनि थाहा भएन, मैले पास गरिदिएँ।
यो त तपाईँहरूकै फिल्डको हो नि त। ल उत्तर कमेन्ट बक्समा दर्शकहरूले लेखिदिनु होला।
अब 7मा जाउँ न त।
अब गुना सरको पालो।
नम्बर 7मै जाउँ, अब क्रमशै जाउँ न त।
होइन, क्रमशः जानुपर्छ भन्ने छैन। नम्बर 7, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ?
हजुर, मे 3मा मनाउने गरिन्छ।
त्यो सही उत्तर थियो, सही उत्तर। तपाईँले अर्को नम्बर पाउनुभयो, 2 नम्बर पाउनुभयो।
अब 8मा जाउँ।
नेपालको पहिलो समाचार पत्र कुन हो?
गोरखापत्र
गोरखापत्र, सही उत्तर। यसमा प्रदीप सरले नम्बर ल्याउनु भयो। अब गुना सरको पालो।
हजुर, 9मै जाउँ, क्रमशै जाउँ, अब दुईटा त रह्यो।
पत्रकारितामा नेपालबाट डिप्लोमा गर्ने पहिलो व्यक्ति को हुन्?
मलाई त थाहा भएन।
अब भारत दत्त कोइराला भन्न नमिल्ला, मैले अहिलेलाई चाहिँ त्यही नाम मात्र भने, तर अरू नै हुन सक्नुहुन्छ।
नमिल्ला भन्दै सही उत्तर दिनुहुन्छ कहिलेकाहीँ गुना सरले।
भारत दत्त कोइराला भने मैले अहिलेलाई चाहिँ
त्यो उत्तर मिलेन।
मिलेन। हजुर,
अब प्रदीप सरको पालो आयो होइन।
10 नम्बर अब
नेपालका पहिला गणतन्त्र नेपालका पहिला राष्ट्रपति को हुन्?
डाक्टर रामशरण यादव, रामवरण यादव।
डाक्टर रामवरण यादव। तपाईँले 1 नम्बर ल्याउनु, फेरि आफ्नो नम्बर थप्नु भएको छ। नम्बर कति भयो गुना सर?
नम्बर 10 गइसक्यो, अब सकिसक्यो।
नम्बर होइन, जम्मा रिजल्ट सुनाउनुहोस् न त।
अब 1 2 3, उहाँले 3 नम्बर पाउनुभयो, मैले 2 नम्बर पाएँ।
मेरो 3टा भयो।
तपाईँ दुई नम्बर पाउनुभयो। ल अहिलेको प्रदीप सरले चाहिँ यो पासोमा पासो लाग्नु परेन र गुना सर पासो लाग्नु भएको छ।
हजुर, एउटा नम्बर त उहाँले इग्नोर पनि गर्नुभयो होइन, राजनीतिमा मुक्तिने भनेर होला नाम लिनु भएन, थाहा भएर पनि लिनु भएन जस्तो लाग्यो।
हजुर
अब पासो भन्ने कुरा पासोमा लागेकै मजा आउँछ कि, किनभने सबै आन्सर आएर पासो पनि लागेन भने यो कार्यक्रम पनि सार्थक हुँदैन।
हजुर हजुर हो हो
म यसलाई एउटा हाँसोकै रूपमा र एउटा पासोकै
म
रमाइलोको रूपमा ल्याउँ। हजुर।
अनेस्टली भनिदिउँ, मैले मलाई आएको केही प्रश्नमध्ये केही प्रश्नलाई मैले जानी जानी मैले बहिष्कार गरिदिएँ।
ए त्यतिसम्म हो।
तपाईँले बुझ्नुहोस् है।
कुरो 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 कडा रहेछ। ल ठिक छ। एनिवे अहिले त्यो फेरि चासोको अर्को हामी इन्फर्मल कार्यक्रममा कुरा गरौँला। अहिले भने प्रदीप सरले 3 नम्बर र गुणा सरले 2 नम्बर ल्याएर आजको हाम्रो पासो यही टुङ्गिएको छ। बाँकी दर्शकहरूले कमेन्ट बक्समा लेख्नु भएको छ, कृपया कमेन्ट बक्स पढिदिनु होला यहाँहरूले पनि।
अनि अर्जुनजीले त्यो व्यक्तिको नाम लिएर मलाई सोधेपछि म आफैलाई पत्रकारिता गरेकोमा आघात नै फिल भएर मलाई यो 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 पासोको पुरा एपिसोड नै मलाई अपसेट फिल भयो।
होइन, हामीलाई त त्यस्ता पात्रहरू हास्य व्यङ्ग्यका लागि चाहिने उर्वर ठाउँहरू हुन् तिनीहरू, त्यस्ता ठाउँहरू हामीले छोड्नु हुँदैन, त्यही भनेर पनि मैले समेटेको हुँ।
अब कसरी त्यो नाम मेरैमा परेछ त्यो अचम्मै लाग्यो।
त्यो तपाईँको। एनिवे दर्शक महानुभावहरू, अब हामी अन्त्यमा आइपुगेका छौँ। यहाँहरूले 1 घन्टा 15 मिनट हामीलाई समय दिनुभयो। कार्यक्रम प्रस्तुत गर्ने क्रममा केही आवश्यकता भन्दा हामी बाहिर गएको हुन सक्छौँ अथवा आवश्यकता जति हामीले छलफल नगरेका हुन सक्छौँ। 1 घन्टा 15 मिनटको समय म त लाग्छ कसरी के बोल्ने भन्ने थियो। 1 घन्टा 15 मिनट त हामीले अझै बोल्नुपर्ने कुराहरू हुँदाहुँदै हामीले छोड्यौँ। इन्जाका थुप्रै कुराहरू भन्न बाँकी थिए। प्रदीप सरले अहिले नै भर्खर उठान गर्नुभएको विषयमा हामीले बोल्न थालेको भए त्यहाँ अरू कुरा थिए। हाम्रो सृजन सर, शैलेश सर, त्यसै गरी विमल सर सहितका अरू थुप्रै कमेन्टको बारेमा हामीले प्रत्युत्तर गर्न थालेका भए हाम्रो अरू आधी घन्टा 45 मिनट जान सक्थ्यो। त्यतातिर हामी जान सकेनौँ। दुवैजना आजका सहभागीहरूलाई समयको लागि आभार प्रकट गर्न चाहन्छु र नुन चिनी पानी अमेरिका हेर्नुहुने हाँसो चासो पासो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म नमन गर्न चाहन्छु। र अन्तमा आज चिया पिलाउने जेन ट्राभल्सलाई माया गर्दै सम्राट किरेसलाई धन्यवाद दिँदै र लुम्बिनी लायन्स क्लबले यहाँलाई मायाको चिनो पठाउँदैछ, उहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नेपाल जानु पर्यो अथवा विश्व टुर गर्नु पर्यो भने जेन ट्राभल्सबाट उड्नु होला अनि माया गर्नु पर्यो भनेदेखि हामीलाई इनेब्लेसमा खोज्नु होला। इन्जा का अध्यक्ष गुणा लोइठौ, नेपालिजमका प्रधान सम्पादक प्रदीप परिवार सहित म अर्जुन दालाई बिदा दिनुहोस्। नमस्ते।
हस्, नमस्ते हजुरहरू सबैलाई, धन्यवाद दर्शकहरू र कार्यक्रम सञ्चालक लगायत सबै साथी।
Thank you so much.
हस्।